यदि रेगुलर डोनेसन गर्यो भने हाम्रो ब्लड, हाम्रो शरीरबाट त ब्लडबाट लिपिडहरू जान्छ, फ्लो हुन्छ नि त त्यो, होइन? 350 ml, 450 ml मा त्यो जान्छ र नयाँ ब्लड रिजेनेरेट हुन्छ। हाम्रो त आफसे आफै हाम्रो रिजेनेरेसन हुन्छ हाम्रो बडीमा। अनि रिजेनेरेट भयो भने फ्रेस ब्लड आउँछ विदिन 3 मन्थ्समा। अनि फेरि अर्को डोनेसन गर्ने, फेरि फ्रेस ब्लड आउँछ। गर्दाखेरि यति लाइफस्टाइल चाहिँ राम्रो हेल्दी हुन्छ। अनि no blood pressure, no blood sugar, no lipid problem, no cholesterol, no heart attack। 18 इयर्सबाट नै, होइन, "Let's celebrate 18 years birthday with the blood donation" भन्ने नारा नै छ। त्यो हो। अनि अर्को चाहिँ उनीहरूलाई अलिकति एजुकेट गर्नु पर्यो, why blood donation. अब अहिले भर्खरै पनि कलेजमा डोनेसन प्रोग्राम, ए मेरो शरीरमा रगतै छैन भन्ने कुराहरू आउँछ कि मलाई नै ब्लड पुगिरहेको छैन। अब यो ब्लड कति शरीरमा हुन्छ अनि कतिले कसले डोनेसन गर्न मिल्छ भन्ने एउटा चाहिँ अलिकति एजुकेसनै भन्छ, एजुकेसन प्रोग्राम अनि अलिकति अवेरनेस, अवेर गर्नु पर्यो।
अहिलेको सन्दर्भमा चाहिँ जति आवश्यक पर्छ नि ब्लड, त्यो पर्याप्त भएको छ, पुर्याउन सकिएको छ?
एकदमै। अब यो पुर्याउने कोसिस भइरहेको छ, तर पुगिसकेको चाहिँ छैनै भन्नुपर्छ अहिलेसम्ममा पनि। धेरै गाह्रो, किनभने स्टोरेज गरेको ब्लड स्टक राखेर त्यो बिरामीलाई पुर्याउने हो, तर त्यो स्टक म्यानेज गर्न धेरै गाह्रो भइरहेछ। हाम्रो चाहिँ छिमेकी राष्ट्रहरूमा गयो भने त्यहाँ त अझ समस्या नै छ। अझ पनि ब्लडको किनबेच प्रथा नै छ। होइन, ब्लड दियो भने यसलाई पैसा पाउँछ भनेर डोनेसन हाम्रोमा छैन। एकदमै नन रेमुनेरेटेड भन्छौँ हामी यो ब्लड डोनेसन। पैसा दिने, पैसाको लागि ब्लड दिन जाने होइन, यो एकदमै मानवीय, होइन, हैसियतले चाहिँ दिन जाने हो।
यो खास नेपालमा नि यो अभाव किन दोहोरिरहन्छ, रगतको अभाव चाहिँ?
अब अघि भने नि मैले जस्तो, प्रेडिक्सनै छैन कि। अब इमर्जेन्सी भनेको
त्यो त गर्नै सकिएन नि त।
एनी टाइम एनिवेयर हुन्छ। त्यसैले इमर्जेन्सीमा ब्लड चाहिन्छ। अब यसलाई परिपूर्ति गर्नलाई किनभने चाहिँ हामीले प्लाज्मा डेरिभेटिभ्स भन्छ, होइन? अनि हामी चाहिँ अब त्यो 35 डेज नभएर त्यसलाई फ्रोजन रेड सेल भनेर पनि सिस्टम छ। त्यो गऱ्यो भने इभन वान इयरसम्म हामी स्टोर गर्न सक्छौँ। त्यो हाम्रो चाहिँ नि अब फेसिलिटी छैन नेपालमा। अब हामी त भने नि, अब डेभलप कन्ट्रिजहरूको कम्पेरिजनमा हेर्ने हो भने हामी त 20 इयर्स, 30 इयर्स ब्याक छौँ कि। त्यसैले अब यो कि मोडर्न टेक्नोलोजीहरू हामीले चाहिँ यहाँ प्लेसमेन्ट गर्नु पर्यो। होइन भने त यो टाइम टाइममा हामी कलेक्सन गर्ने, टाइम टाइममा हामीले चाहिँ नि त्यो सप्लाई गर्ने। अब एक्सपेक्ट गरेको अनुसारले कलेक्सन नहुँदाखेरि पनि यो सर्टेज फेस गर्नुपर्छ।
डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर, नमस्कार, धन्यवाद।
आज हामी अलिकति फरक कुरा गर्दैछौँ, किनभने हामी सधैँ रोगको विषयमा मात्रै कुरा गरिरहेका थियौँ, होइन?
हजुर।
आज अलिकति फरक कुरा गर्दैछौँ हामी। रोग लागिसकेपछि, होइन, हामीहरूलाई यो रगतको व्यवस्थापन कसरी गर्ने, होइन, कस्तो अवस्थामा कस्तो ब्लड आवश्यकता हुन्छ, ब्लडको पनि फरक फरक आवश्यकता हुन्छ नि त त्यो भित्रका पनि, यो बारेमा हामी आज चर्चा गर्छौँ, होइन? हामी त्यो सेतो ब्लड अथवा आरबिसी, डब्लुबिसी लगायत अन्य अन्य रगतबाट निकालेर ट्रान्सफर गर्नुपर्ने यी सबै कुरा त हामीलाई थाहा छैन, होइन? यी सबै विषयमा आज हामी कुराकानी गर्छौँ। आज हजुर ट्रान्सफ्युजन मेडिसिन, रक्त सञ्चार विज्ञ हुनुहुन्छ, होइन? यहीँबाट सुरु गरौँ न। खास यो रक्त सञ्चार अथवा यो ट्रान्सफ्युजन मेडिसिन भनेको के हो?
हजुर, अब रक्त सञ्चार, ट्रान्सफ्युजन मेडिसिन भनेको अघि यहाँले भन्नुभएको जस्तै अब फरक फरक बेलामा फरक फरक बिरामीलाई ब्लड चाहिन्छ। अब यो ब्लड भनेको एउटा चाहिँ यस्तो हो कि हाम्रो शरीरमा निरन्तर बगिरहने र यो ब्लड कुनै पनि बेला आवश्यक पर्छ बिरामीलाई। आवश्यक कस्तो बेलामा पर्छ? इमर्जेन्सीमा, एक्सिडेन्ट भएर हेभी ब्लिडिङ भएको बेलामा, क्यान्सर केसेसहरूमा, अब फ्याक्टरकै कमी भएको केसेसहरूमा, अपरेसन गर्दाखेरि पनि ब्लिड भएको खण्डमा। अनि ब्लडमा पनि डिफ्रेन्ट कम्पोनेन्टहरू हुन्छ। त्यसमा जस्तो प्लाटिलेट कम भयो भने प्लाज्मा, होइन, फ्याक्टर्सहरू अरू चाहिँ नि त्यसमा भएको डेरिभेटिभ्सहरू कम भयो भने, अनि रेड सेल भनेर, होइन, concentrate red pack red cell चाहिन्छ, डब्लुबिसी चाहिन्छ। त्यसैले चाहिँ नि अब यो विभिन्न केसमा विभिन्न ब्लड चाहिन्छ। र यो ब्लडको विषयमा अब यो रक्त ब्लड भनेको छुट्टै हेमाटोलोजी भनेर त्यो विषय छ। र अब यो ट्रान्सफ्युजन गर्नलाई ब्लडको आवश्यकता र ब्लड किन कसरी ट्रान्सफ्युज गर्ने, ब्लडमा चाहिँ नि ट्रान्सफ्युजनमा के के अब त्यसमा, होइन, निड छ, एप्रोप्रिएट कसरी गर्ने भनेर त्यो विषयलाई हामीले समेटेर अनि यसलाई चाहिँ ट्रान्सफ्युजन मेडिसिन भनेर अनि यसको विशेषज्ञ रक्त सञ्चार विशेषज्ञ भनेर चाहिँ यसरी राखेको छ।
नेपालमा कति हुनुहुन्छ यो ट्रान्सफ्युजन मेडिसिन पढ्ने?
ट्रान्सफ्युजन मेडिसिनै भनेर स्पेसल टपिकमा अहिले भन्नै पर्दाखेरि अब मैले एज अ ट्रेनिङ लिएर अस्ट्रेलियाबाट ट्रेनिङ लिएँ, त्यो ट्रान्सफ्युजनमै लिएर म विशेषज्ञ भएँ र डाक्टर विपिन नेपाल हुनुहुन्छ होइन, उहाँले पनि अब यो ट्रान्सफ्युजन मेडिसिनमा नै पढेर आउनुभयो र उहाँ विशेषज्ञ। अब भन्नै पर्दाखेरि हामी दुईजना र अरू चाहिँ नि ट्रेनिङ लिएर आएकाहरू छन्। अब डक्टरमा हामी र अनि हेमाटोलोजिस्ट भनेर अब रगतको विशेषज्ञहरू हुनुहुन्छ।
जस्तै नि डाक्टर साहब, अहिलेको सन्दर्भमा चाहिँ जति आवश्यक पर्छ नि ब्लड, त्यो पर्याप्त भएको छ, पुर्याउन सकिएको छ?
हजुर, एकदमै। अब यो पुर्याउने कोसिस भइरहेको छ, तर पुगिसकेको चाहिँ छैनै भन्नुपर्छ अहिलेसम्ममा पनि। धेरै गाह्रो, किनभने स्टोरेज गरेको ब्लड स्टक राखेर त्यो बिरामीलाई पुर्याउने हो, तर त्यो स्टक म्यानेज गर्न धेरै गाह्रो भइरहेछ। र अरू अरू कन्ट्रीमा जस्तो फ्रोजन रेड सेललाई पनि फ्रोजन अवस्थामा राखेर कुनै पनि बेला दिने भनेर, जस्तो ब्लडको पनि आयु हुन्छ। हामी अब होल ब्लड अनि प्याक रेड सेल भनेर 35 डेज मात्रै छ र 35 डेजसम्ममा फेरि युज भएन भने त्यो खेर जान्छ। त्यही भएर म्यानेज गर्न पनि गाह्रो छ।
35 डेज मात्रै हुन्छ।
हुन्छ। अनि त्यसमा चाहिँ पिआरबिसी भनेर त्यसमा चाहिँ सागम सल्युसन एड गर्यो भने त्यो पिआरबिसी भनेर कन्सन्ट्रेट रेड सेल चाहिँ हामी 42 डेजसम्म स्टोर गर्छौँ। अनि त्यसपछि सक्यो उसको होइन, त्यो लाइफ चाहिँ सकिन्छ। त्यस्तै गरेर अब हामीले चाहिँ एफएफपी भन्छौँ, प्लाज्माहरू स्टोर गरेर हामी 1 वर्ष 2 वर्षसम्म इभन 5 वर्षसम्म पनि स्टोर गर्छौँ। र प्लाटिलेट भनेको हाम्रो 5 डेज टु 7 डेज मात्रै हो फेरि। त्यसैले विभिन्न कम्पोनेन्टको विभिन्न आयु छ, लाइफ स्पान छ, त्यो अनुसारले म्यानेज गर्नु पर्दाखेरि गाह्रो, किनभने एकचोटि कलेक्ट गरे हामीले त्यो सधैँलाई युज गर्ने भए त्यो समस्या नहुने। धेरै कलेक्ट गरौँ, एप्रोप्रिएट युज हुनु पर्यो, टाइमली युज हुनु पर्यो, युज भएन भने खेर जान्छ फेरि। अनि धेरै हामी कति अब जस्तो कति युज हुन्छ त ब्लड भन्ने पनि एजम्सन चाहिन्छ यसमा होइन। अब टेन्टेटिभ एउटा चाहिँ नि सबै हस्पिटलबाट यति युज हुन्छ भनेर, तर नेभर नोज, ब्लडको इमर्जेन्सी छ फेरि, हेभी ब्लिडिङ केसहरू आउँछ, त्यो कसैले प्रेडिक्ट गर्न सकिन्न फेरि, त्यो हुँदाखेरि यसलाई म्यानेज गर्न अलिक गाह्रो भइरहेको हो। तर तैपनि यो आवश्यकता कति छ भनेर त्यसलाई हेरेर हामीले कलेक्टै पनि गर्न सकिरहेछैनौँ। हामी टार्गेट राख्छौँ, 100 डोनेसनको टार्गेट भन्छौँ, 50 डोनेसनको टार्गेट भन्छौँ, 10वटा 20वटा कलेक्सन हुन्छ। त्यो भएर पनि यसलाई चाहिँ गाह्रो भइरहेछ।
जस्तै अब यो कृत्रिम रगतको पनि कुरा आइरहेछ नि डाक्टर साहब।
हजुर।
ल्याबमै बनाउने भन्ने कुरा त्यो के हो, त्यो वास्तविकता हो?
होइन, त्यो त रिसर्च त भइरहेको छ। जस्तो धेरै ब्लडहरू आर्टिफिसियल ब्लड भनेर अब इभन यो पिग होइन, पिगको ब्लडलाई पनि हुन्छ कि भनेर पनि गरेर हेऱ्यो, तर जहाँसम्म लाग्छ अब यो रिसर्चकै दौरानमा केही चाहिँ गुड न्युज आउँदैछ भन्ने चाहिँ भएको छ, तर एक्ज्याक्टली अब त्यो अहिलेसम्म आइसकेको छैन। त्यसैले ह्युमन ब्लड टु ह्युमन नै हो।
हो नि, त्यो अलि मान्न पनि सकिँदैन सुरुमै त होइन। जस्तै नि एक युनिट ब्लडले चाहिँ कतिजनासम्मलाई दिन मिल्छ डाक्टर साहब?
हजुर, अब एक युनिट ब्लडले हामी कलेक्ट गर्छौँ, होल ब्लड भनेर एउटै ब्यागमा कलेक्ट गऱ्यो भने सबै कम्पोनेन्ट त्यसमा हुन्छ, होल ब्लडै ट्रान्सफ्युजन हुन्छ। अनि त्यसलाई चाहिँ कम्पोनेन्ट हामी सेपरेट गर्छौँ। हामीले चाहिँ डबल ब्याग भन्छौँ, ट्रिपल ब्याग, मल्टिपल जस्तो क्वाड्रिपल ब्याग भन्छौँ। त्यसमा भने डबल ब्यागमा भयो भने प्लाज्मा र रेड सेल हुन्छ होइन, तिनवटा ब्याग भयो भने प्लाटिलेट, प्लाज्मा र रेड सेल हुन्छ। अनि चारवटा भयो भने प्लाज्मा, रेड सेल, प्लाटिलेट र क्रायो प्रेसिपिटेट भनेर जस्तो फ्याक्टर 8, फ्याक्टर 9 चाहिने हेमोफिलिक केसेसहरूलाई चाहिँ हामी त्यो ट्रान्सफ्युज गर्छौँ। चारवटा कम्पोनेन्ट चाहिँ यसरी बनाउन सकिन्छ।
भनेपछि हामीले निकालेको एउटै ब्लडबाट हरेक कम्पोनेन्ट बनाउन मिल्छ।
मिल्छ, हजुर।
भनेपछि ल व्हाइट ब्लड चाहियो, व्हाइट ब्लडको लागि पनि त्यही ब्लडले हुन्छ अथवा व्हाइट ब्लडको लागि छुट्टै पनि निकाल्न पर्ने हुन्छ?
छुट्टै, जस्तो कसैलाई व्हाइट ब्लड भनेको एफएफपी प्लाज्मा भन्छौँ हामी, अथवा प्लाटिलेट भन्छौँ। प्लाटिलेट चाहिएकोलाई प्लाटिलेटै हामीले सेपरेसन गरेर प्लाटिलेट बनाउनु पर्यो, प्लाज्मालाई सेपरेसन गरेर प्लाज्मा नै बनाउनु पर्यो। तर अब होइन सबै नै चाहिएको छ भने होल ब्लड। तर अब रिसेन्टली अहिले एउटा के कुरा पनि आयो भने भर्खरै रिसर्चले पनि हामी पहिले त why whole blood component separation गरेर एप्रोप्रिएट युज हुन्छ, वान ब्लड चाहिँ यो वान युनिट ब्लडबाट धेरै चारजना बिरामीलाई पुऱ्याउन सक्छ भन्ने आएर नो होल ब्लड भन्ने थियो भने अहिले फेरि रिसेन्टली के आयो भने why not whole blood होइन, whole blood matters a lot भन्ने कुरा पनि आएको छ।
हो नि।
किनभने एउटा बिरामीलाई प्लेटिलेट चाहिरहेको हुन्छ, प्लाज्मा चाहिरहेको हुन्छ होइन, रेड सेल चाहिरहेको हुन्छ भने why not whole blood भन्ने। अब होल ब्लडलाई पनि let's give priority भनेर आएको छ कि। अब त्यो डिफ्रेन्ट कम्पोनेन्ट, जस्तो एउटा हामी कम्पोनेन्ट सेपरेट गरेर राख्छौँ भने त्यसलाई प्लाज्मा चाहिरहेछ, प्लेटलेट चाहिरहेछ, रेड ब्लड सेल चाहिरहेछ भने त्यो डिफ्रेन्ट डिफ्रेन्ट कम्पोनेन्ट फेरि डिफ्रेन्ट जाने भयो भने होल ब्लड वान युनिटले वान सही उसलाई चाहिँ युज हुन्छ भन्ने पनि आएको छ अहिले।
युज पनि भयो, उसलाई कम्प्लिट आवश्यक परेको हुन्छ, एउटैले काम पनि भयो।
एउटैले काम पनि भयो। हजुर।
यो खास नेपालमा नि यो अभाव किन दोहोरिरहन्छ, रगतको अभाव चाहिँ?
अब अघि भने नि मैले, जस्तो प्रेडिक्सनै छैन कि। अब इमर्जेन्सी भनेको
त्यो त गर्नै सकिएन नि त, कहिले पर्छ?
एनी टाइम एनिवेयर हुन्छ। त्यसैले इमर्जेन्सीमा ब्लड चाहिन्छ। अब यसलाई परिपूर्ति गर्नलाई किनभने चाहिँ हामीले प्लाज्मा डेरिभेटिभ्स भन्छ होइन, अनि हामी चाहिँ अब त्यो 35 डेज नभएर त्यसलाई फ्रोजन रेड सेल भनेर पनि सिस्टम छ। त्यो गऱ्यो भने इभन वान इयरसम्म हामी स्टोर गर्न सक्छौँ। त्यो हाम्रो चाहिँ नि अब फेसिलिटी छैन नेपालमा। अब हामी त भने नि, अब डेभलप कन्ट्रिजहरूको कम्पेरिजनमा हेर्ने हो भने हामी त 20 इयर्स, 30 इयर्स ब्याक छौँ कि।
ब्याक छ।
त्यसैले अब यो कि मोडर्न टेक्नोलोजीहरू हामीले चाहिँ यहाँ प्लेसमेन्ट गर्नु पर्यो, होइन भने त यो टाइम टाइममा हामी कलेक्सन गर्ने, टाइम टाइममा हामीले चाहिँ नि त्यो सप्लाई गर्ने। अब एक्सपेक्ट गरेको अनुसारले कलेक्सन नहुँदाखेरि पनि यो सर्टेज फेस गर्नुपर्छ।
भनेपछि नि यो दिएको हामीले कलेक्ट गरेको रगतको व्यवस्थापनमा कस्तो कस्तो चुनौतीहरू आउन सक्छ र के भइरहेको छ अहिले?
हजुर, अब एउटा त डिमान्ड अनुसारले फुलफिल होइन, सप्लाई फुलफिल गर्न सकेको छैन।
हजुर।
अनि अर्को चाहिँ नि कोल्ड चेन मेन्टेन गर्ने भन्छौँ हामी।
हजुर।
डिफ्रेन्ट हस्पिटल्सहरूबाट ब्लड लिन आउँछ, हामी पठाउँछौँ, कोल्ड चेन बक्स भनेर म्यानेज गर्नुपर्छ। जस्तो हामी रेड सेलहरू 2 to 6 डिग्रीमा गर्छौँ, एफएफपी भनेर प्लाज्मा फ्रोजन स्टेजमा हुन्छ, फ्रोजनलाई त्यही फ्रोजनै होइन -20, -40, -60मा हामी स्टोर गर्नुपर्छ। अनि प्लाटिलेटलाई चाहिँ रुम टेम्परेचर भन्छौँ। रुम टेम्परेचरको अब जस्तो हामी रुम टेम्परेचरमा भनेर प्लाटिलेटलाई हामी होइन क्यारी गरेर लगेर अर्को ठाउँमा लग्दाखेरि त्यो कोल्ड चेन मेन्टेन गर्ने सिस्टम पनि हामीले अझ स्ट्रेन्थेन गर्नुपर्छ, एप्रोप्रिएटली भइरहेको छैन। चुनौती भनेको यही हो। अनि अर्को चाहिँ नि जस्तो हस्पिटलमा ब्लड चाहिन्छ, त्यो ब्लड त्यहाँ हस्पिटलमा भएन भने कहाँ छ भन्ने कुरा। अब हुन त अहिले एकदमै एप्रिसिएट गर्नुपर्छ हाम्रो नेपाल गभर्मेन्टले National Bureau for Blood Transfusion Service एनपिएचएलमा चाहिँ एउटा ब्लड स्टकको चाहिँ नि डाटाहरू डिस्प्ले गर्ने सिस्टम आएको छ।
ओहो, हजुर।
त्यो सफ्टवेयर डेभलप गरेर भर्खरै एउटा ट्रेनिङबाट चाहिँ अहिले त्यो चाहिँ डिस्प्ले गर्ने भनेर त्यो सफ्टवेयर आएको छ र त्यो सफ्टवेयरमा कुन हस्पिटलमा कति ब्लड छ भन्ने हेर्न पाइने त्यो चाहिँ अहिले भयो।
आहा,
तर त्यो सजिलो भए तापनि हस्पिटलहरू सर हेर्ने हो भने त्यहाँ ब्लड स्टकै नभइरहेको हुन्छ कि।
सजिलो भयो नि।
अब यसलाई कसरी म्यानेज गर्ने अनि कति म्यानेज गर्ने त भन्ने त्यो नै चुनौती भयो क्या हाम्रो लागि। अब कति डिमान्ड, कति एक्सपेक्ट हो, कति चाहिँ डिमान्ड हुन्छ त्यहाँबाट भनेर एउटा एजम्सन हुनु पऱ्यो र त्यो एजम्सनलाई फुलफिल गर्नु पऱ्यो।
यसलाई व्यवस्थापन गर्न के आवश्यक छ, के भयो भने चाहिँ यो गर्न सकिन्छ त? अब अन्दाजको भरमा गर्ने होइन, त्यो आपतकालीन अवस्थामा कति चाहिन्छ भन्ने कुरा त्यो एउटा फरक भयो होइन। तर हस्पिटलहरूमा हेर्दैखेरि ब्लड कम भएको देखिन्छ होइन, आवश्यक परेको छ, ब्लड पाइएको छैन।
हजुर,
अब त ब्लड डोनेसन बढाउनु पर्ने हो कि अझ यो 18 वर्षदेखि 25 वर्षसम्मका जुन युवा पुस्ताहरू छन् नि, उनीहरूलाई ब्लड डोनेसनमा आकर्षित गर्नको लागि के के गर्न सकिन्छ त?
एकदम गर्नलाई त्यो गर्नलाई एउटा त मैले भन्दाखेरि अब 18 इयर्सबाट नै होइन, let's celebrate 18 years birthday with the blood donation भन्ने नारा नै छ, त्यो हो।
हजुर।
अनि अर्को चाहिँ उनीहरूलाई अलिकति एजुकेट गर्नु पर्यो, why blood donation. अब अहिले भर्खरै पनि कलेजमा डोनेसन प्रोग्राम, ए मेरो शरीरमा रगतै छैन भन्ने कुराहरू आउँछ कि मलाई नै ब्लड पुगिरहेको छैन।
हजुर।
अब यो ब्लड कति शरीरमा हुन्छ अनि कतिले कसले डोनेसन गर्न मिल्छ भन्ने एउटा चाहिँ अलिकति एजुकेसनै भन्छ, एजुकेसन प्रोग्राम अनि अलिकति अवेरनेस, अवेर गर्नु पर्यो।
हजुर।
ब्लड भनेको निड छ है, इमर्जेन्सीमा जुनसुकै बेलामा पनि निड भइरहेको छ भने एउटा अवेर र अनि उनीहरूलाई चाहिँ नि मोटिभेसन होइन, काउन्सिलिङ, किन त ब्लड भनेको भनेर भन्यो भने अब धेरै ठाउँमा चाहिँ नि क्लास लिएर डोनेसन अगाडि क्लास, पहिले एउटा कलेजमा जाँदाखेरि ए हामी नदिने डराउनेहरू पनि छ हो।
हजुर। हजुर।
अनि फर्स्ट टाइम दिँदाखेरि एउटा सियो होइन आफ्नोमा इन्सर्ट हुन्छ, त्यो देखेर पनि डराउनेहरू हुन्छ। त्यो भनेको कस्तो। अनि एउटा कलेजमा जाँदाखेरि नदिने भनिरहेको थियो, अनि क्लास लियो, त्यहाँ क्लास राखौँ न त 15 मिनट्स 20 मिनट्सको भने क्लास लिएर एकदमै फोटोहरू देखाएर डोनेसन गर्न सकिन्छ, 18 इयर्सबाटै सकिन्छ भनेर देखाएपछि यति इन्ट्रेस्ट भएर आयो कि ओ यो त एकछिनको रहेछ, घोच्दा पनि त्यो कमिलाले टोके जस्तै इट्स होइन स्मल प्रिक, अलिकति पेन भयो सक्यो, अनि चालै पाएन त सकिसकेछ भनेर अनि त्यो किसिमको उनीहरू अवेर भयो नि त। अनि त्यो मोटिभेसन भयो भने अनि ओके एभ्री 3-3 मन्थ्समा दिनुहुन्छ, एउटा डोनरले वर्षको 4 पटक दिनुहुन्छ। यो रेगुलरली दियो भने पनि त्यत्तिकै फुलफिल गर्न सजिलो हुन्छ डिमान्डलाई।
भनेपछि कतिपय त हामीहरूले उनीहरूलाई ब्लड दिँदा चाहिँ फाइदा हुन्छ है भनेर भन्न नसकेर पनि रहेछ नि त होइन? भनेपछि डाक्टर साहब भनिदिनु न, हामी सबैले ब्लड दिँदाको, ब्लड डोनेसन गर्दाको फाइदा के के हो?
हजुर, अब एउटा त फाइदा भनेको निडी पेसेन्टलाई टाइमली ब्लड एभाइलेबल गर्न सकियो, त्यो भनेको आफ्नो एउटा चाहिँ मनै होइन सन्तुष्टिको कुरा, self satisfaction, oh I am saving life of someone होइन, त्यो एउटा सेटिस्फ्याक्सन एक पार्टमा छ। अनि अर्को फाइदा भनेको अहिले रिसर्च, अब रिसर्च भने त अनगोइङ होइन प्रोसेस हो। रिसर्चले के गर्यो भने के छ त डोनरहरूको होइन लाइफस्टाइल र अनि डोनेट नगरेकोहरूको लाइफस्टाइलमा गर्दाखेरि डोनेसन, रेगुलर डोनेसन गर्नेहरूको बडीमा जस्तो फ्याटको प्रब्लमहरू, फ्याटी लिभर होइन, फ्याट्सहरू भन्छ नि, अनि लिपिड प्रब्लम भनेर कोलेस्ट्रोलको प्रब्लमहरू, अनि जस्तो ब्लड सुगरको प्रब्लम, अनि प्रेसरको प्रब्लम, त्यो चाहिँ नि डोनरमा एकदमै रेयर, छँदै छैन भने पनि हुन्छ। र डोनेट नगर्नेहरूको चाहिँ अब अहिले त सुनिराख्नु भएको होला धेरैको प्रब्लम, प्रेसर प्रब्लम, यङ्स्टरहरूको प्रेसर प्रब्लम, यङ्स्टरहरूको फ्याटी लिभरहरू, अब जङ्क फुडहरू, अब एकदमै होइन फास्ट फुडको हेबिट भएको छ। त्यसले गरेर चाहिँ यदि रेगुलर डोनेसन गऱ्यो भने हाम्रो ब्लड, हाम्रो शरीरबाट त ब्लडबाट लिपिडहरू जान्छ, फ्लो हुन्छ नि त त्यो होइन, 350 ml 450 ml त्यो जान्छ र नयाँ ब्लड रिजेनेरेट हुन्छ। हाम्रो त आफसे आफै हाम्रो रिजेनेरेसन हुन्छ हाम्रो बडीमा, अनि रिजेनेरेट भयो भने फ्रेस ब्लड आउँछ विदिन 3 मन्थ्समा, अनि फेरि अर्को डोनेसन गर्ने फेरि फ्रेस ब्लड आउँछ। गर्दाखेरि यति लाइफस्टाइल चाहिँ राम्रो हेल्दी हुन्छ, अनि no blood pressure, no blood sugar, no lipid problem, no cholesterol, no heart attack भन्ने कुरासम्म पनि आएको छ डोनेसनले। डोनरहरूमा त रेयर हार्ट एट्याकले होइन त्यो छैन भन्ने। त्यसैले ब्लड दिने एउटा बिरामीलाई हामी ब्लड पुर्याउनु र आफ्नो शरीर पनि एउटा blood donation is also as a medicine भनिरहेको छ कि अहिले, त्यसले चाहिँ आफ्नो लाइफस्टाइल मेन्टेन गर्ने।
भनेपछि हामी किन यो कुरामा ध्यान दिइरहेका छैनौँ? आज आएर हरेक रोगहरूको शिकार बनेका छन् मान्छेहरू।
एकदमै।
कोलेस्ट्रोल, प्रेसर, मुटु होइन, यो रोग त सामान्य भइसक्यो अहिले।
हजुर।
यो रोगबाटै बच्छौँ हामी यदि ब्लड डोनेसन गर्दा भने। एउटा अर्काको ज्यान बचाउनु त छँदैछ, आफ्नो ज्यान पनि बचिरहेको हुन्छ,
आफ्नो पनि हेल्दी लाइफस्टाइल मेन्टेन। अब इक्जाम्पलै दिँदाखेरि हाम्रो देशैमा मैले नाउँ नै लिनु पर्यो, प्रेमसागर कर्माचार्य हुनुहुन्छ, 178 टाइम्सभन्दा बढी डोनेसन गर्छ। Nita Ghiraiya as a lady 158 टाइम्सभन्दा बढी डोनेसन गरिसक्नु भयो होइन। उहाँहरूले अहिले भन्नुहुन्छ मैले सिटामोल पनि खानु परेको छैन, मैले चाहिँ नि मेरो ज्वरोसम्म पनि आएको छैन भन्ने उहाँहरूको भनाइ छ कि। उहाँहरू अब प्रेमसागरजी त नुवाकोटसम्म, धादिङसम्म आफ्नै बाइकमा चाहिँ गएर त्यहाँ डोनेसन प्रोग्राम गरेर त्यहाँ डोनेट गरेर राख्नु भएको छ होइन। त्यो पनि एउटा चाहिँ मोटिभेसन होइन सबैको लागि, त्यस्तो गर्नुभएको छ। अब म आफैको इक्जाम्पल लिनु, मैले नि 40 टाइम्स 45 टाइम्स डोनेट गरिसकेँ। अब भन्न पर्दाखेरि no pressure medicine, no sugar medicine, अब let's say let's keep अब हेल्दी लाइफस्टाइल भन्न चाहन्छु। नेभर नोज, फेरि अब यो रोगहरू समस्याहरू भनेको त थाहा नभइकन आइहाल्छ, तर नआओस्। अनि ब्लड डोनेसनले चाहिँ त्यो आउँदैन पनि भनेर प्रुफै गरिसकेको छ। हजुर।
अब म पनि 3-3 महिनामा दिन्छु, 3-3 महिनामा दिन मिल्छ है?
मिल्छ।
अनि नि अर्को कुरा डाक्टर साहब, कस्तो मान्छेले ब्लड डोनेसन गर्न मिल्छ र कस्तो मान्छेले ब्लड डोनेसन गर्न मिल्दैन?
एक्ज्याक्टली। अब यो पनि छ, दिन्छु भनेर पनि दिन पाउँदैन होइन, दिने भनेर दिन पाउँदैन, तर नदिने भनेर दिन मिलिरह पनि हुन्छ होइन। अब दिने भनेर दिन नपाउने जस्तो प्रेसरैको मेडिकेसनमा छ, अब भर्खरै लिइरहेछ, अब अहिले त प्रेसरको, सुगरको, थाइरोइडको होइन, विभिन्न कोलेस्ट्रोलको लिएर पनि 1 इयर भइसकेको छ, तर मेन्टेन भइरहेछ भने दिन मिल्यो होइन। मेडिकेसनमा दिन मिल्दैन। अब जस्तो केही भित्र अर्गानको मेन अर्गानहरूमै प्रब्लम छ भने होइन, मुटुकै प्रब्लम छ, फोक्सोको प्रब्लम छ, किडनीको केही त्यस्तो क्रोनिक एक्युट डिजिजहरू छ भने तिनीहरूले दिन मिलेन। जस्तो हेमोग्लोबिनकै कुरा हामी प्रेसर चेक गर्छौँ, प्रेसर हाई अथवा लो भयो भने दिन मिलेन, औषधि नै खाएको छैन तैपनि त्यो टाइममा चाहिँ हाई अथवा लो छ भने दिन मिलेन। अनि जस्तो चाहिँ नि हेमोग्लोबिन पनि अब 12.5 भन्छौँ हामी, एटलिस्ट 12 भन्छौँ, 12 भयो भने दिन मिल्यो, लो हेमोग्लोबिनले पनि दिन मिलेन। त्यसैले चाहिँ नि सबै क्राइटेरियाहरू मिट गर्नुपर्छ। एज पनि 18बाट मात्रै दिन मिल्यो। कतिपय त 16 17ले डोनेसन गर्ने भन्छ, तर हाम्रो नेपालको कन्टेक्समा चाहिँ 18 इयर्सबाट डोनेसन गर्ने। अब जापानमा त 16 इयर्सले पनि गर्छ, त्यसले चाहिँ 200 ml मात्रै ब्लड डोनेट गर्छ। 16 एजबाट 200 ml भन्छ उनीहरूको। तर 18 पछि चाहिँ हामीले 350 450 ml दिन मिल्छ। तर अराउन्ड चाहिँ 55 केजीभन्दा माथिले चाहिँ मल्टिपल ब्याग भने 450 ml मा दिन मिल्छ, होइन भने 45 to 50 केजीसम्म छ भने चाहिँ सिङ्गल ब्यागमा दिन मिल्छ। ब्लड डोनेसन it's अब दिने भनेर चाहेर दिन सक्ने कुरा पनि होइन, आफू ठिक हुनु पर्यो। हेल्दी छ भने let's donate 3 मन्थ्समा।
मैले अर्को कुरा जोडेँ, जस्तै अब यो अघि ब्लड सुगर छ, प्रेसर छ भने उहाँहरूले नर्मल छ, औषधि खाइरहनु भएको छ, नर्मल छ भने 1 वर्ष पछाडि दिन मिल्छ भन्नुभयो। मैले नबुझेको कुरा होइन, अब ब्लडमा सुगर देखिएको छ भने कन्ट्रोल भए हुँदाखेरि होइन कतिदेखि कतिसम्म भयो भने दिन मिल्छ? सुगर भएको बिरामीले होइन उसको सुगर लेभल कन्ट्रोल छ भने अर्कोलाई दिँदा दिन मिल्छ त होइन?
हजुर, दिन मिल्छ। अब अर्को यसलाई अलिक प्रश्न आएँ मैले, ट्रान्सफ्युजन ट्रान्समिसिबल इन्फेक्सन्स भन्छ। कुनै चाहिँ नि अब डोनरको हेल्थको लागि दिन नमिल्ने हुन्छ, जस्तो अहिले क्राइटेरिया मिट गरेन मेडिकेसनमा। कुनै चाहिँ रिसिभरको सेफ्टीको लागि, पेसेन्टको सेफ्टीको लागि, जस्तो अब डोनरमा चाहिँ जस्तो इन्फेक्टेड डिजिजहरू छ होइन, भाइरलै केही छ भने, ब्याक्टेरियल डिजिजहरू छ भने, जस्तो ब्लडमा टेस्ट गर्ने भने हामीले HIV test गर्छौँ, HCV test गर्छौँ, हेपाटाइटिस बी गर्छौँ, सिफिलिस गर्छौँ। अब कसैलाई त्यो डिजिज छ भने पनि दिन मिलेन, त्यो चाहिँ डोनरको हेल्थ र रिसिपिएन्टको सेफ्टीको लागि भनेर। अब यो ब्लड सुगर भनेको हाम्रो शरीरमा नर्मल्ली फ्लो भइराख्ने हो। जस्तो अब थाइरोइडको कुरा पनि हर्मोनहरू भइरहेको छ, त्यो हर्मोनहरू त्यस्तो मेन्टेन भएको छ भने, मेडिकेसनमै छ भने पनि त्यसले असर पर्दैन। जस्तो ब्लड सुगर भएकोले अब थाहा नभएरै पनि ब्लड सुगर भएकोले दिइरहेछ, सुगर अलिक बढी छ उसको शरीरमा भने त्यो 1 युनिट ब्लडले ट्रान्सफ्युज गर्दाखेरि के भने, किन हामी इन्टेक त सुगर इन्टेक पनि गर्छौँ नि होइन, कहिले बढी इन्टेक गर्छौँ, त्यो सुगरले चाहिँ त्यो शरीरमा केही पनि असर पार्दैन। अब पेसेन्टलाई दिने हो ब्लड, त्यो 1 युनिट ब्लडमा कति मात्रा हुन्छ होइन, धेरै हुँदैन, त्यसैले त्यसले केही पनि इफेक्ट गर्दैन। त्यो चाहिँ ट्रान्समिसिबल इन्फेक्सनमा आउँदैन, सुगर हर्मोनहरू यस्तो भनेको। त्यसैले सर्टन डिजिजहरू छ भने त्यो दिन नमिल्ने, रिसिपिएन्टको सेफ्टी र डोनरको सेफ्टी भनेर दुईवटा पार्ट छ।
जस्तै अब यो ब्लड डोनेसन गर्दाखेरि डोनेसन गरिसकेको ब्लड जुन हुन्छ नि, त्यो ब्लड चाहिँ लिइसकेपछि पुनः त्यसमा केही रोगहरू छ छैन भनेर चेक हुन्छ कि हुँदैन?
एकदमै हुन्छ। अब कलेक्सन पछि हामीले ग्रुपिङ टेस्ट गर्छौँ, त्यसमा RH type के छ भनेर फेरि रिचेक गर्छौँ। अनि त्यसमा चाहिँ नि अघि मैले भने HIV test गर्छौँ, hepatitis B, hepatitis C, syphilis हामी टेस्ट गर्छौँ। त्यो चाहिँ म्यान्डेटरी टेस्ट हो त्यो होइन। अनि त्यसपछि ब्लड दिनलाई पनि जस्तो क्रस म्याच गर्नुपर्छ। क्रस म्याच भनेको कम्प्याटिबिलिटी टेस्टिङ भन्छ। ब्लड चाहिँ नि डोनरको ब्लड पनि अनि रिसिपिएन्टको बिरामीको ब्लडलाई चाहिँ म्याचिङ गर्ने भनेर म्याच गरेर हेर्छ, मिल्छ भने मात्रै, किनभने त्यहाँ एन्टिबडिजहरू हुन्छ। एउटा त ग्रुपको आधारमै हो, एलाई ए नै बीलाई बी नै, तर युनिभर्सल डोनर भनेर ओले सबैलाई दिन मिल्ने, एबीले सबैको लिन मिल्ने भन्ने पनि छ। तर एटलिस्ट इमर्जेन्सी नभएसम्म त्यो पनि नगरौँ। अरू एन्टिबडिजहरू अरू सब टाइपहरू पनि हुन्छ ब्लड ग्रुपको भनेर ए को ए नै बीको बी नै प्रायोरिटीमा चाहिँ त्यो छ।
भनेपछि तत्काल नि जस्तै ब्लड डोनेसन, ब्लड अर्को ब्लड बिरामीलाई लियो, जुन रिसिभ गर्ने बिरामी छ उसलाई दियो, ब्लड दिइसकेपछि नि डाक्टर साहब, उसलाई आउन सक्ने जटिलताहरू चाहिँ के के हुन सक्छन्? अब सधैँ सबैलाई क्रस म्याच गरे पनि त्यसलाई असर देखिने हुन्छ हुँदैन होइन, के हुन्छ उसको शरीरमा, कुनै जटिलता आउँछ कि आउँदैन?
ब्लडले त्यस्तो जटिलता नै आउँदैन, तर कहिलेकाहीँ कस्तो हुन्छ भने ब्लड रिसिभ गरेको ब्लडमा चाहिँ नि अर्को ब्लड आयो नि, त्यसमा चाहिँ अरू सब ग्रुपहरूले पनि कहिलेकाहीँ इफेक्ट गर्छ। तर मेन ग्रुप भनेको एबिओकै आधारमा गर्ने भनेर त्यो अनुसारले नै गरिरहेछ र त्यो अनुसारले ट्रान्सफ्युज हुन्छ। त्यो चाहिँ नि एकदमै नोमिनल केसमा, अब हुन त अहिलेको टेक्नोलोजीले त त्यो मस्ट होइन, डेभलप कन्ट्रिजहरूमा त अरू पनि ग्रुपहरू गर्नुपर्छ, अरू चाहिँ एन्टिजेनहरू एन्टिबडिजहरू पनि स्क्रिनिङ गर्नुपर्छ भनेर कुरा आइरहेको छ, तर हामी गर्दैनौँ। तर अहिलेसम्ममा रेयरै होला त्यस्तो केस भनेको, त्यो मेबी 0.1%मा त्यस्तो आउँछ। त्यसलाई चाहिँ फर्दर टेस्ट गरेर फर्दर के छ भनेर हेरेर इमिडिएट त्यसलाई चाहिँ टेकअप गर्न सकिन्छ।
जस्तै नि डाक्टर साहब, यो थ्यालेसिमिया, सिकल सेल जस्ता रोगीहरूले चाहिँ एकदम बारम्बार ब्लड लिनुपर्ने हुँदो रहेछ होइन, उनीहरूलाई चाहिँ सहज बनाउन के गर्न सकिन्छ, केही छ?
उनीहरूलाई यो त अब के भन्छ वंशानुगत पनि छ, अनि यसलाई सहज बनाउनलाई भनेको त्यही हो, टाइम टु टाइम ट्रान्सफ्युज गर्ने, टाइम टु टाइम चाहिँ चेकअप गर्ने। अब थ्यालेसिमिया आफसे आफ उसको त्यो रेड सेल्सहरू डिस्ट्रोय भइरहेको छ, किनभने हाम्रो 120 डेजसम्म हो रेड सेलको आयु भनेको, 120 डेज नपुगिकन डिस्ट्रोय हुँदाखेरि उसलाई एनिमिक हुने होइन, हेमोग्लोबिन कम हुने। सिकल सेल एनिमिया भने पनि त्यस्तै एनिमिक हुन्छ, हेमोग्लोबिन कम हुन्छ, त त्यसको लागि भनेको रेड सेल नै हो हामीले। अब त्यसको मेडिकेसन र त्यसलाई उपाय भनेको नै ब्लड चाहिँ टाइम टु टाइम ट्रान्सफ्युज गरिराख्ने।
अहिले डाक्टर साहब सबैभन्दा बढी कुन ब्लड ग्रुप चाहिँ माग हुन्छ, त्यस्तो केही हुन्छ?
अहिलेको इन जेनरली भन्दाखेरि सबैको डिमान्ड छ, तर अब काठमाडौँ भ्याली र ठाउँ ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट छ। काठमाडौँ भ्यालीमा चाहिँ एबी ब्लड ग्रुप चाहिँ कम कलेक्सन पनि हुने, कम डिमान्ड, एबी पोजिटिभ अनि नेगेटिभ त रेयरै हो। नेगेटिभ भनेको हाम्रो अराउन्ड 3%मा मात्रै छ, 100जना छ भने 3जना मात्रै नेगेटिभ ग्रुप छ होइन। त्यसैले अब डिमान्ड पनि कमै हुन्छ नेगेटिभको, तर अहिले चाहिँ नेगेटिभ ग्रुप पनि अब रेसियोमा पहिलेको रेसियोमा अहिले धेरै नै छ र अहिले अब हामीले एकचोटि स्टडी गऱ्यौँ भने सायद 3%भन्दा बढी छ कि भ्यालीमा भनेर पनि छ। किनभने अब यो त होइन यो यता र उता गर्ने होइन, अब सिफ्ट हुने कता बसाइ भन्ने कुरा छ। अब त्यही पपुलेसनमा के छ भन्ने त्यो स्टडी चाहिँ गर्न आवश्यक छ।
जस्तै हजुर केन्द्रीय रक्त सञ्चार सेवा जुन नेपाल रेड क्रस सोसाइटीको 18 वर्षसम्म डाइरेक्टर भएर बस्नुभयो, अहिले त रिटायर हुनुभयो र अहिले स्टार हस्पिटलमा हुनुहुन्छ। यो 18 वर्षको यहाँको अनुभवमा रिटायर हुनुभएको कति वर्ष भयो डाक्टर साहब?
अराउन्ड 2 इयर्स।
2 इयर्स। यो 20 वर्षको अवधिमा होइन हजुरले यो सेक्टरमा सुरु गर्नुभयो काम, पहिला कतिको माग हुन्थ्यो होइन र रगतको माग कति हुन्थ्यो, कति चाहिँ यहाँहरूले पुरा गर्न सक्नुहुन्थ्यो र अहिलेको अवस्थामा माग कति हुन्छ र पुरा गर्न कति सकिन्छ?
एकदम अब इन जेनरल हामीले भन्ने हो भने अराउन्ड 3 लाखको माग छ नेपालभरिमा भन्ने। ब्लडको डिमान्ड भनेको 3 लाख होइन। अब त्यो अन अफ कहिलेकाहीँ कम र बढी पनि हुनसक्छ, तर डिमान्ड फुलफिल भइ नै रहेको छ। किन डिमान्ड फुलफिल गरेन भने त पेसेन्टको केयरै भएन नि, पेसेन्टको ट्रिटमेन्ट नै भएन। फुलफिल कसरी भइरहेछ भने जस्तो डोनरहरूको लिस्ट हुन्छ, नेगेटिभ ग्रुप पनि मैले अघि भने रेयर छ, डोनरको पनि लिस्ट हुन्छ, नेगेटिभको ए नेगेटिभ, बी नेगेटिभ होइन, ओ नेगेटिभ, एबी नेगेटिभ भन्ने लिस्ट आउट हुन्छ। केही गरी हामीसँग स्टक भएन भने डोनरलाई कल गर्ने सिस्टम पनि छ, कल गरेर डोनेसन गराएर उति नै खेर दिने त्यो सिस्टम पनि छ होइन। त्यो भन्दाखेरि फुलफिल हुन्छ।
हजुर, त्यो चाहिँ तत्काल तत्काल चेक गरेरै गरिन्छ त्यतिखेर पनि होइन। अनि यो उपत्यका अथवा यो मुख्य मुख्य सहरहरूमा त कलेक्ट गर्न पनि सजिलो भयो होइन, अलिकति यो ग्रामीण क्षेत्रमा चाहिँ कसरी व्यवस्थापन गरिन्छ डाक्टर साहब?
ग्रामीण क्षेत्रमा पनि त्यही हो, जस्तो ग्रामीण क्षेत्रमा हुने पनि इमर्जेन्सी सर्भिस मात्रै हो। त्यहाँ चाहिँ नि अब जस्तो मेजर अपरेसनहरू पनि हुँदैन, रिसेन्टली टेकअप गर्नुपर्ने इमर्जेन्सी केसेसहरूलाई हो। अनि त्यो ठाउँमा चाहिँ इमर्जेन्सी ब्लड सेन्टर भनेर त्यहाँ सेटअपै छ। हरेक हस्पिटलमा इमर्जेन्सी ब्लड ट्रान्सफ्युजन सर्भिस भनेर जस्तो फुल फेजको A level, B level, C level, D level, E लेभलसम्म छ हाम्रो ब्लड ट्रान्सफ्युजन सर्भिसेसहरू। अनि त्यो अनुसारले इमर्जेन्सी ब्लड ट्रान्सफ्युजन भन्छ। त्यहाँ चाहिएको बेलामा चाहिँ त्यही डोनर त्यहाँ चाहिँ नि फेरि डोनेसन गरेर स्टक चाहिँ मेन्टेन गर्दैन, अनि डोनरको लिस्ट हुन्छ, डोनरलाई कल गर्छ र त्यही बेलामा डोनेसन गराएर त्यहाँ चाहिँ नि उसलाई ट्रान्सफ्युजन गराउँछ। त्यो सिस्टमले चाहिँ टेकअप गरिरहेको छ। Blood transfusion service as such management अब यो जुन इस्टाब्लिस गरेको छ होल वाइड होइन, हाम्रो नेपालभरि नेसन वाइड एकदमै राम्रोसँग सेट छ। तर त्यसलाई म्यानेज गर्नलाई मैले अघि भने नि नयाँ टेक्नोलोजी र अझ ह्युमन रिसोर्स अनि ट्रेन्ड म्यान पावरहरू होइन त्यहाँ ठाउँमा चाहिँ नि हुनु पर्यो। अब हाम्रो चाहिँ नि रिमोट एरियामा अघि भन्नुभएको जस्तो त्यो ठाउँमा चाहिँ म्यानेज गर्नलाई गाह्रो छ। तैपनि अहिलेको कन्टेक्समा चाहिँ इमर्जेन्सी भनेर त्यहाँ हस्पिटल पनि इमर्जेन्सी केसेसहरू मात्रै गर्ने हस्पिटलमा पनि ह्युमन रिसोर्स म्यानेज चाहिँ गरिरहेको।
जस्तै अब कतिपय अवस्थामा ग्रामीण क्षेत्रमा भए पनि एकदमै धेरै ब्लिडिङ भएको छ भने त तत्कालको अवस्थामा बचाउनको लागि त त्यो आवश्यक पनि पर्यो होइन।
सर्टेज चाहिँ छ। चाहियो, हजुर, एकदमै,
अपरेसनकै केसमा नभएर पनि कोही अब एक्सिडेन्ट भएर पनि ब्लिडिङ बढी भइरहेको हुन्छ होइन, कोही चाहिँ मेन्सुरेसनको टाइम अथवा प्रेग्नेन्सीको टाइममा पनि धेरै ब्लिडिङ भएको हुन्छ नि त।
हजुर।
अनि अर्को कुरा नि डाक्टर साहब, हाम्रो यो ब्लड ब्याङ्कहरू चाहिँ नेपालमा कति छन्?
हाम्रो अराउन्ड 120 ब्लड ट्रान्सफ्युजन सर्भिसेसहरू छ नेसन वाइड।
छ
त्यसमा भने अघि मैले भने जस्तै क्याटेगोरी वाइज छ, जस्तो ए लेभलको भनेर केन्द्रीय रक्त सञ्चार सेवा एउटा ए लेभलको भयो, अहिले लायन्सको ब्लड सर्भिस एउटा पनि ए लेभलको किर्तिपुरमा छ।
हजुर।
त्यस्तो बी लेभल भनेर अनि अरू रेड क्रसको होइन, जस्तो ललितपुर, भक्तपुर सबै बी लेभलकोमा छ। सी लेभलको भनेर हस्पिटल बेस्ड ब्लड ट्रान्सफ्युजनहरू छ। अनि डी लेभल भनेर स्टक मात्रै मेन्टेन गर्ने, क्रस म्याचमा मात्रै गर्ने हस्पिटलको लेभल। अनि इमर्जेन्सीमा चाहिँ ब्लड स्टक पनि नगर्ने, चाहिएको बेलामा डोनर कल गरेर गर्ने भनेर त्यस्तो लेभलको ब्लड सर्भिसहरू छ।
ए भनेपछि ए लेभल भनेको उनीहरूले कतिसम्म काम गर्ने, कतिसम्म गर्ने त्यसको ब्लडको?
टोटलमा 120 छ। हजुर, काम गर्ने, कतिसम्म गर्ने अनि कति कलेक्ट गर्नुपर्छ, कति त्यसको चाहिँ एरिया हुनुपर्छ, म्यान पावर कति चाहिन्छ भन्ने त्यो लिस्ट आउट नै छ सबै गभर्मेन्टको पोलिसी गाइडलाइनमा, ब्लड ट्रान्सफ्युजन सर्भिस गाइडलाइनमै लेखेको छ होइन, क्राइटेरियाहरू सबै।
जस्तै अब कतिपय अवस्थामा चाहिँ कुनै ब्लडहरू चाहिँ एकदमै सबैलाई मिल्ने र कुनै ब्लड चाहिँ एकदमै नपाइने भनिन्छ नि, कुन ब्लड चाहिँ एकदम कम पाइने हो?
कम पाइने भनेको अघि नेगेटिभ ग्रुप नै भयो,
नेगेटिभ ग्रुप सबै हो कि सबै नेगेटिभ ग्रुप कम?
सबै नै हाम्रो कन्टेक्समा रेयर नै छ नेगेटिभ ग्रुप भनेको। अनि अर्को रेयर भनेको अर्को ग्रुपहरू पनि छ, त्यो अब हाम्रो नेपालमा त्यो कन्टेक्समा हामी गएकै छैनौँ। जस्तो अब हामी जस्तो अरू कन्ट्रिज जस्तो युएसमा, अब जस्तो अरू कन्ट्रिज एक्जाम्पल अस्ट्रेलियामा भन्यो नेगेटिभै पनि उनीहरूको चाहिँ अराउन्ड 20% नेगेटिभ ग्रुप। अब जस्तो हाम्रो अहिले चाहिँ नि ए ग्रुप बी ग्रुप भनेको छ 20% होइन, हाम्रो चाहिँ 28% त्यो ए ग्रुप छ, ओ ग्रुप छ भने जस्तै उनीहरूको नेगेटिभ पनि एकदमै इच एन्ड एभ्रीको नेगेटिभ ग्रुप भइरहेको हुन्छ।
हजुर। है।
तर हाम्रो कन्टेक्समा चाहिँ 3% मात्रै छ नेगेटिभ ग्रुप भनेको।
सबैलाई मिल्ने ब्लड ग्रुप कुन हो?
ब्लड ग्रुप भनेको ओ ग्रुप हो।
हजुर।
जस्तो ओ पोजिटिभले पोजिटिभ सबैलाई दिन मिल्यो, युनिभर्सल डोनर भन्छ ओ चाहिँ।
हजुर।
अनि युनिभर्सल रिसिभर भनेर एबी पोजिटिभ, एबी पोजिटिभले ओ को पनि लिन मिल्यो, ए को पनि मिल्यो, बीको पनि मिल्यो। ओले चाहिँ सबैलाई दिन मिल्यो, एलाई, बीलाई, एबीलाई पनि दिनु मिल्यो, ओलाई पनि दिनु मिल्यो, त्यस्तो छ।
ओ नेगेटिभले नेगेटिभ नेगेटिभलाई मिल्यो, ओ
नेगेटिभमा चाहिँ नेगेटिभै चाहिन्छ फेरि। ओ नेगेटिभले जस्तो A negative, B negative, AB नेगेटिभलाई दिनु मिल्यो, अनि एबी नेगेटिभले अनि नेगेटिभ लिन मिल्यो।
ए ओ पोजिटिभले चाहिँ होइन।
नेगेटिभलाई नेगेटिभ होइन, पोजिटिभलाई पोजिटिभै भयो।
ए हजुर।
त्यो रेसस पोजिटिभ भनेको त्यो पोजिटिभले पोजिटिभलाई मात्रै हुन्छ, नेगेटिभले नेगेटिभलाई मात्रै हुन्छ।
ए त्यसमा चाहिँ
तर ओ नेगेटिभ भनेको युनिभर्सल डोनर भनेर इभन पोजिटिभलाई पनि दिन मिल्छ, पोजिटिभ ओ नेगेटिभले चाहिँ दिन मिल्छ।
ए ओ नेगेटिभ चाहिँ ए त्यो चाहिँ विकल्पमा गरिन्छ होइन सर?
हजुर, विकल्पमा रेयर केसेसहरूमा मात्रै गर्ने भनेर भनेको छ, तर अदरवाइज चाहिँ नि जे छ त्यही अनुसारले ट्रान्सफ्युज गर्ने।
जस्तै नि डाक्टर साहब, यो ब्लड ब्याङ्कमा रगतको सुरक्षा चाहिँ कसरी सुनिश्चित गरिन्छ? किनभने यो त लामो समयसम्म पनि राख्नुपर्ने हुन्छ, अघि हजुरले भन्नुभयो 5 वर्षसम्म पनि हुन्छ, कुनै जे होस् फरक फरक हुन्छ होइन, टाइमसम्म हुन्छ।
हजुर, टाइमसम्म।
यो सुरक्षित कसरी गरिन्छ?
सुरक्षित गर्नलाई इक्विपमेन्ट चाहियो होइन।
हजुर।
हाम्रो स्टोर गर्नलाई जस्तो हामी रेड सेल र होल ब्लड भन्छौँ, त्यो चाहिँ 2 to 6 डिग्रीसम्म स्टोरेज गर्ने रेफ्रिजरेटर चाहियो।
हजुर।
त्यो रेफ्रिजरेटरमा स्टोर गऱ्यो भने हामी 35 डेजसम्म, 48 डेजसम्म हामी स्टोर गर्छौँ। अनि जस्तो प्लेटिलेट स्टोर गर्नलाई प्लेटिलेट एजिटेटर विथ इन्क्युबेटर, प्लेटिलेटलाई चाहिँ किनभने रुम टेम्परेचर भन्छौँ 25 to 20, 22 to 25मा हामी स्टोर गर्छौँ डिग्री सेन्टिग्रेडमा भने त्यो टेम्परेचरको अनि एजिटेसन, त्यो चाहिँ एजिटेट गर्नुपर्छ, किनभने एजिटेसन भएन भने प्लेटिलेट एग्रिगेट गर्छ हैन, प्लेटिलेटको कामै हुँदैन।
हजुर।
त्यसैले एजिटेटरमा हामी 5 to 7 डेजसम्म, ब्लड ब्याङ्कमा डिपेन्ड गर्छ, कुनै 7 डेजसम्म पनि हामी स्टोर गर्न मिल्छ। 5 to 7 days store गर्नलाई प्लेटिलेट हैन, एजिटेटर, इन्क्युबेटर चाहियो। अनि अर्को चाहिँ प्लाज्मा स्टोर गर्नलाई जस्तो fresh frozen plasma FFP store गर्नलाई चाहिँ माइनस टेम्परेचरको फ्रिज चाहियो, -20, -40, -60, त्यसमा चाहिँ फ्रोजन गरेर स्टोर गर्छौँ प्लाज्माहरू चाहिँ।
भनेपछि फरकलाई फरक फरक टेम्परेचर
फरक फरक गरेर अनि फरक फरक डेजसम्म। अब प्लाज्मा भनेको हामी -20 भयो भने हामी 6 मन्थसम्म स्टोर गर्छौँ, -40 भयो भने 1 इयरसम्म स्टोर गर्छौँ होइन, -60 भयो भने 2 इयर्ससम्म। त्यसरी त्यो फ्रोजन गर्ने टेम्परेचर अनुसारले कति ड्युरेसनसम्म स्टोर गर्ने भन्ने।
अनि अर्को कुरा नि डाक्टर साहब, जस्तै अब कतिपयले चाहिँ कतिपयको कन्डिसनमा चाहिँ ल फ्रेस ब्लड चाहियो भन्छ नि, कस्तो अवस्थामा चाहिँ त्यो फ्रेस ब्लडको आवश्यकता पर्छ?
हजुर, फ्रेस ब्लड भनेको जस्तो अघि मैले भने नि, सबै कम्पोनेन्ट जस्तो प्लेटिलेटै चाहिरहेछ भने ल okay let's give fresh blood, त्यसलाई प्लाज्मा चाहिरहेछ, प्याक्सेल चाहिरहेछ भने त्यही एउटा ब्लडले चाहिँ ट्रान्सफ्युज गरेर सबै कम्पोनेन्टले चाहिँ त्यसलाई होइन केयर गर्ने भन्ने कुरा भयो भने चाहिँ फ्रेस ब्लड हो होइन।
ए हजुर हजुर।
फ्रेस ब्लडले चाहिँ त्यहाँ सेल्सहरू पनि, किनभने हामी स्टोरेज गऱ्यौँ भने केही न केही पोर्सन सेल्सहरू पनि डिस्ट्रोय भइरहेको हुन्छ। त्यसैले फ्रेस ब्लड भन्यो भने चाहिँ अहिलेको अहिले नै त्यो होइन ट्रिटमेन्टमा चाहिँ नि अब त्यो सबै कम्पोनेन्टले चाहिँ काम गर्न सक्ने खालको चाहिँ प्याक हो।
ब्लड डोनेसन गर्ने होइन, मतलब अघि हजुरले भन्नुभयो कति आवश्यक पर्छ भन्ने थाहा हुँदैन भन्नुभयो नि, त्यो भए नै पनि मतलब हामीले ब्लड डोनेसन गर्ने हो भने त पछिसम्मको लागि अन्य जुन अलि लामो समयसम्म राखिन्छ त्यो ब्लडहरू त निकाल्न सकियो नि त त्यहाँबाट होइन, त्यो कम्पोनेन्टहरू त निकाल्न सकियो नि त।
एकदम सकियो। हजुर
ब्लड डोनेसन कहिल्यै बढी हुँदैन यसको अर्थमा होइन?
हजुर, एकदमै कम्पोनेन्ट निकाल्न सक्यो, कम्पोनेन्ट स्टोर गर्न सक्यो, प्याक्सेल पनि 42 डेजसम्म स्टोर गर्न मिल्यो होइन, प्याक्सेल्सहरू पनि। तर अब कहिलेकाहीँ चाहिँ होल ब्लड प्याक्सेल जस्तो प्लाज्मा हामी स्टोर गर्छौँ, जस्तो प्लेटिलेट पनि हामी 5 to 7 days मात्रै हो, त्यो प्लेटिलेट पनि हामी बनाउँछौँ र युज भएन भने फेरि त्यो खेर नै जान्छ।
ए हो त।
त्यसैले कति डिमान्ड हुन्छ, कति युज हुन्छ र कति युज हुँदैन भन्ने कुरा नै अलि अनप्रेडिक्टेबल भनेर भन्छौँ हामी। तर हामीले चाहिँ अब यसलाई वर्कआउट गर्न सकिन्छ। जस्तो हस्पिटल छ, 100 बेडेड हस्पिटल हो कि 50 बेडेड हो कि 20 बेडेड हो, त्यहाँ चाहिँ कति इमर्जेन्सी केसेसहरू आउँछ, इमर्जेन्सी सिचुएसन त्यहाँ इमर्जेन्सीको रेकर्डमा हामीले होइन थाहा पाउँछौँ र कति केसहरू भइरहेको हुन्छ, जस्तो मन्थली कति केस हुन्छ त, कतिलाई ब्लड युज हुन्छ त भनेर हामीले गऱ्यौँ भने त्यो एउटा एक्सर्साइज पनि छ। हामीले यो केसमा यति ब्लड युज हुन्छ, यो केसमा यति हुँदैन। इमर्जेन्सी भनेको ल ओके 2%लाई सेपरेट गर्ने भने इमर्जेन्सी 2%मा राख्छौँ होइन, त्यो बाहेक केसेसहरूमा चाहिँ कति युज हुन्छ भन्ने कुरालाई चाहिँ हामीले अलिकति रफली एउटा इस्टिमेसन चाहिँ ल्याउन सक्छौँ त्यसलाई। त्यो भए तापनि अब अहिले जस्तो 3 लाख हामी कलेक्ट गर्छौँ होइन, डिमान्ड भइरहेछ कन्ट्रीमा भन्यो भने त्यो 3 लाख हामी कलेक्ट गर्नलाई नै गाह्रो भइरहेछ कि।
है।
हामीले कलेक्सन गर्ने भनेको अराउन्ड 2 लाख हो, कम्पोनेन्ट हाम्रो सेपरेसनमा त अब अराउन्ड होइन 1 लाखको गर्छौँ भने तापनि त्यति गर्नलाई पनि कति न कति ठाउँमा चाहिँ नि हामी डोनर कल गरेर होइन इमर्जेन्सी ल न डोनेसन राख भनेर जानुपर्ने अवस्था भइरहेछ। त्यो नहुने गरिकन एकदम फ्लो राम्रो हुने गरिकन गर्नलाई त डोनेसन प्रोग्रामै बढाउनु पर्यो, डोनरहरू नै बढाउनु पर्यो। अनि एउटा एकदमै अर्को म्यानेज गर्न सक्ने कसरी भने एउटा डोनरले वान्स अ इयर गरिरहेछ कि अहिलेको यसो हेर्दाखेरि ल वार्षिक उत्सव भन्छ के भन्छ, अफिसहरूले पनि वान्स अ इयर मात्रै दिइरहेछ कि, त्यो अफिसले पनि वान्स अ इयर नगरिकन वर्षको 2 पटक गरिदियो भने वार्षिक उत्सव एकचोटि, त्यसपछि 6 महिनामा एकचोटि भनेर गऱ्यो भने पनि यो अहिलेको जति पनि सर्टेजहरू छ त्यसलाई फुलफिल गर्न सक्ने अवस्था चाहिँ देखेको छु मैले।
यसमा चाहिँ हो।
हजुर
कस्तो राम्रो कुरा। अब यो प्रत्येकले यो मेरो लागि हो भनेर गर्नु पर्यो र यसमा सरकारको पनि ध्यान जान जरुरी छ होइन सर?
हजुर एकदमै हजुर
जस्तै नि अब कुन कुन रोगमा चाहिँ अनिवार्य ब्लडको आवश्यक पर्छ डाक्टर साहब? अनिवार्य ब्लड चढाउनै दिनै पर्ने हुन्छ कुन कुन रोगमा?
हजुर। अब एउटा त रोगै नभए तापनि एक्सिडेन्ट केसमा ब्लिडिङ भयो, हेभी ब्लिडिङ भएको छ होइन, घाउ भयो, ट्राउमा भयो, हेभी ब्लिड छ, इन्टरनल एक्सटर्नल ब्लिड भयो भने त्यो दिनै पर्यो।
हजुर।
अनि अर्को चाहिँ नि जस्तो क्यान्सर केसेसहरूमा होइन, प्लेटलेटको कमी हुन्छ, प्लाज्मा ट्रान्सफ्युज गर्नुपर्छ, त्यो दिनै अनिवार्य नै छ त्यसमा। अनि अर्को चाहिँ नि जस्तो अहिले तपाईँले भन्नुभयो थ्यालेसिमिया, हेमोफिलिया, हेमोफिलिकहरू होइन, त्यो केसमा पनि फ्याक्टरको डिफिसियन्सीमा ब्लड ट्रान्सफ्युजै गर्नुपर्छ, थ्यालेसिमियामा ट्रान्सफ्युजै गर्नु पऱ्यो, सिकल सेलमा। त्यसैले एनिमिक केसेसहरूलाई त ब्लड चाहिन्छ नि। अनि अर्को चाहिँ प्लेटलेट कम हुने, प्लेटलेट कम भएर प्लेटलेट कम भएको केसमा प्लेटलेट चाहि नै हाल्यो। अनि अर्को चाहिँ नि जस्तो अपरेसनको केसमा पनि जस्तो चाहिँ नि अब ब्लिडिङ हुने केसेसहरूमा चाहिँ ब्लड चाहिन्छ नै। कुनै पनि केसमा हेभी ब्लिड भयो भने त्यो ट्रान्सफ्युज गर्नै पर्छ। अनि अर्को चाहिँ प्लाज्मा भनेको जस्तो बोनको अपरेसनहरूमा त्यस्तोमा चाहिँ नि होइन, अर्थोपेडिक केसेसहरूमा चाहिँ नि प्लाज्माको पनि त्यहाँ चाहिँ निड हुन्छ, डिमान्ड हुन्छ, चाहिन्छ नै ट्रान्सफ्युजनको लागि।
जस्तै नि अब कतिपयले नि रहेछ भन्नुहुन्छ, मैले कतिचोटि ब्लड डोनेसन गरेँ तर मलाई चाहिएको बेला चाहिँ मैले पाइनँ, किन गर्ने मैले ब्लड डोनेसन भन्ने पनि कोही कोही हुनुहुन्छ कि होइन, के उहाँहरूको लागि के भन्न चाहनुहुन्छ हजुर?
एकदमै होइन, अब एउटा त हो मैले डोनेसन गरेको छु चाहिएको बेलामा पाउँछु कि भनेर, तर त्यो होइन कि डोनेसन गरेर यो मलाई चाहियो भने पाउने भनेर हामी डोनेसन गर्ने नै होइन। डोनेसन गर्ने भनेकै कसैलाई चाहियो भने म ब्लड डोनेसन हो कि दान गरेको हो।
दान गरेको,
यो आफूलाई आफूलाई पनि चाहिन सक्छ, आफ्नो पेसेन्टहरूलाई पनि चाहिन सक्छ। त्यो बेलामा भनेको त्यही म्यानेज गर्ने हो। अब त्यो सर्टेज नहुनलाई नै एउटा म्यानेजमेन्टको होइन सिस्टम ल्याउनु पर्यो भन्ने कुरा हो। तर त्यो भन्नु चाहिँ गलतै हो भन्छु म। मैले डोनेसन गरेको छु, मैले चाहेको बेलामा पाएन भन्ने त्यो गलत हो कि मैले भन्ने
हो नि त। हामीले कसैलाई दान गर्दैछौँ भने मैले पनि पाउनै पर्छ, मैले गरेको दान भन्नु त मिलेन नि त।
त्यो भनेको हामी एउटा ह्युम्यानिटी, अहिले पनि अब स्लोगान छ नि त, वान ड्रप अफ ह्युम्यानिटी। यो त ह्युम्यानिटी हो, मानवीयता हो कि मानवता हो कि। यो मानवताको हैसियतले हामी डोनेसन गर्ने, कसैलाई चाहियो भने युज गर भन्ने हो। मलाई चाहिन्छ चाहिँदैन नेभर नोज, त्यो हामीले माइन्डमा राख्ने नै हो। चाहेको बेलामा पाउँछ, पाउनुपर्छ, तर अरू कसैबाट हो।
अनि त्यो मैले केही समय अगाडि सुनेको थिएँ कि जस्तो ब्लड डोनेसन गरेको जुन रेकर्ड योहरू हुन्छ छ भने चाहिँ उसको लागि चाहिँ ब्लड आवश्यक पऱ्यो भने अलिक सहज हुन्छ कि भनेको सुनेको थिएँ मैले, के त्यो केही हो डाक्टर साहब?
होइन, त्यो चाहिँ पहिले सिस्टम अब जस्तो रेड क्रसकै कुरा गर्नु, रेड क्रसमै हामीले डोनेसन गरेको छ भने ल हामीले चाहिँ 10% इमर्जेन्सीलाई भनेर अनि उनीहरूलाई चाहिँ हामी डोनेसन गरेको यतिजनाले गरेको छ, तपाईँले यो चिट ल्यायो भने पाउनुहुन्छ भन्ने सिस्टम गरेका थियौँ। तर त्यो सिस्टमले पनि मैले भने नि डोनेट गर्ने हो तर पाउनुपर्छ, यसले यति पाउनुपर्छ भन्ने नै कुरा होइन, त्यो जो कोहीले पनि पाउनु पर्यो त्यो। अनि त्यसैले त्यो सिस्टम चाहिँ लागू हुनै परेन। हामीले सफिसियन्ट ब्लड कलेक्सन गर्नु पर्यो, सफिसियन्ट ब्लड स्टक म्यानेज गर्नु पर्यो, त्यो स्टकले हामी सर्भिस दिनु पर्यो। त्यो डोनेसन गरेको मैले यति गरेको मलाई पाउने भन्ने चाहिँ होइन नै भन्छु। हजुर।
हुन त होइन नि, म दान गरेको कुरा पनि कसैले रिटर्न माग्छ त होइन। अनि अर्को कुरा, मैले विश्व रक्तदाता दिवस यो कहिलेदेखि मनाउन थाल्यो होइन, अनि यहाँ पनि अब यहाँ नेपालमा पनि मनाउँदै हुनुहुन्छ, कसरी मनाउँदै हुनुहुन्छ यो, यसको मुख्य उद्देश्य के?
अब यो वर्ल्ड ब्लड डोनर डे, विश्व रक्तदाता दिवस भनेको चाहिँ अब यो विश्वभरि नै एउटा सोच आयो कि, किनभने डोनरहरू भने यति इम्पोर्टेन्ट, विदाउट ब्लड डोनर होइन ट्रान्सफ्युजनै हुँदैन, निड फुलफिलै हुँदैन। त्यसैले how to thank blood donor होइन, उनीहरूलाई धन्यवाद कसरी दिने भनेर ओके let's thank them होइन, उनीहरूलाई धन्यवाद दिउँ एउटै वर्डमा विश्वभरि नै हामीले चाहिँ मनाउँ यसलाई, डोनरलाई चाहिँ डोनेट गरेकोहरूलाई चाहिँ धन्यवाद दिनलाई भनेर सन् 2004मा जस्तो ISBT भने International Society of Blood Transfusion, WHO World Health Organization, अनि यो इन्टरनेसनल ब्लड डोनर एसोसिएसन छ र IFRC International Federation of Red Cross Red क्रिसेन्टले चाहिँ नि एउटा आह्वान गरे कि ओके हामी एउटा डेलाई फोकस गरौँ। त्यो चाहिँ नि कार्ल लाइन्स्टाइनर भन्ने वैज्ञानिक जसले चाहिँ ABO blood group पत्ता लगाएको होइन, उहाँको बर्थडे हो जुन 14 भनेको, त्यो बर्थडेलाई फोकस गरेर उसलाई पनि हामी बर्थडेको सेलिब्रेसन होइन, लेट्स अब रिमाइन्ड होइन कार्ल लाइन्स्टाइनर र अनि त्यो डेमा डोनरहरूलाई thank गर्नलाई हामी चाहिँ नि त्यो डे चाहिँ मनाउँ भनेर विश्वभरि नै मनाउने भनेर सन् 2004मा आह्वान गरेर अनि डिफ्रेन्ट थेम लोगोमा आउँछ त्यो होइन। अब पहिले चाहिँ नि होइन अब blood donor thank you blood donor भनेर आएको थियो, सुरुमा आउँदाखेरि। अनि हुँदा हुँदा अब यो इयर पनि हामीले हाम्रो नेपालमा चाहिँ सन् 2006देखि मनायौँ। डिफ्रेन्ट जस्तो नेपाल रेड क्रस सोसाइटीले, डिफ्रेन्ट अर्गनाइजेसन्सहरूले पनि अब डोनरहरूलाई होइन पुरस्कार गर्ने, सम्मान गर्ने कार्यक्रम राखेर मनायौँ। र अनि एभ्री इयर स्लोगान हुन्छ र यो इयर 2026को स्लोगान चाहिँ नि "A drop of humanity, give blood, save lives" भनेर आएको छ होइन। त्यसैले यो दिन मनाउँछौँ। अब यो दिन पनि अब हामीले डिफ्रेन्ट जस्तो ठाउँ ठाउँमा कार्यक्रमहरू, हस्पिटल हस्पिटलमा पनि कार्यक्रमहरू हुन्छ, रेड क्रसले पनि कार्यक्रम गर्छ र कहिलेकाहीँ नेपाल सरकार National Bureau for Blood Transfusion Service National Health ल्याबोरेटरीमा base छ, त्यहाँ पनि उहाँहरूले पनि मनाउनु भएको थियो, स्वास्थ्य मन्त्रालयमै पनि मनाउनु भएको थियो। अनि त्यो बेला चाहिँ सबैलाई अब बढी रक्तदान गर्ने रक्तदाताहरू, सङ्घ संस्थाहरू पनि बढी रक्तदान गर्ने, अनि बढी चाहिँ नि इयरमा चारचोटि नै गर्नेहरू, चारचोटिभन्दा बढी गर्नेहरू भनेर त्यो डिफ्रेन्ट डिफ्रेन्ट क्राइटेरिया राखेर अनि उहाँहरूलाई चाहिँ सम्मान गर्ने। अनि यो हुन त उहाँहरू पर्नुभयो क्राइटेरिया अनुसारले, तर इच एन्ड एभ्री ब्लड डोनरलाई thanks दिने डे हो होइन। वान्स डोनेसन गर्ने अथवा 100 टाइम्स, अब 200 टाइम्स होइन, सबैलाई नै सम्मान गर्ने, धन्यवाद दिने दिन हो। अनि यो चाहिँ भर्खरै ग्लोबल एडभाइजरी प्यानल भनेर नेपाल रेड क्रस त्यो अन्तर्गत नै हो। अनि International Federation of Red Cross Red Cross क्रेसेन्टको अन्डरमा हामी काम गर्छौँ। एउटा चाहिँ मदर अर्गनाइजेसन होइन, फादर अर्गनाइजेसन। र अनि ग्लोबल एडभाइजरी प्यानल भनेको चाहिँ ब्लड सर्भिसहरू नेपाल रेड क्रस अथवा रेड क्रस र रेड क्रिसेन्ट भन्छ, जहाँ क्रिस्चियनहरू छ क्रस भन्छ, अनि जहाँ मुस्लिमहरू छ क्रिस्चियन भन्छ होइन। रेड क्रस रेड क्रिसेन्ट कन्ट्रीहरूमा चाहिँ नि त्यो अन्तर्गतको, जस्तो यहाँ पनि नेपाल रेड क्रस सोसाइटी छ, अनि सबै नेपाल रेड क्रस सोसाइटी लगायत Red Crescent, Red Cross Red क्रिसेन्टले चलाएको ब्लड ट्रान्सफ्युजन सर्भिसहरूलाई मोनिटर गर्न, सुपरभाइज गर्नलाई चाहिँ ग्लोबल एडभाइजरी प्यानल भनेर IFRC, International Federation of Red Cross Red Crescent सोसाइटीको अन्डरमा चाहिँ यो प्यानलले वर्क गर्छ।
मुख्य त्यो छाता सङ्गठन।
छाता सङ्गठन, उसले चाहिँ सबै मोनिटर गर्छ, उनीहरूले गाइडेन्सहरू दिन्छ, यो हुनुपर्छ, यो हुनु हुँदैन, किन यस्तो भन्ने कुराहरू उहाँहरूबाट गाइडेन्स आउँछ। अनि उहाँले चाहिँ अहिले पब्लिस गर्नुभएको यो वर्ल्ड ब्लड डोनर डे।
अन्य देशको तुलनामा नि ब्लड डोनेसन गर्ने अब कतिपय अवस्थामा बुझेर पनि नगर्ने पनि हुन्छ नि त। अन्य देशको तुलनामा नेपालमा ब्लड डोनेसन गर्नेको सङ्ख्याको अवस्था कस्तो छ?
नेपालमा अघि भने मैले एउटा त टेक्नोलोजी, मोडर्न टेक्नोलोजीहरू पनि हामीले प्लेसमेन्ट गर्न सकिरहेको छैनौँ। डोनरहरूलाई त्यो अवेरनेस, मोटिभेसन कुराहरू पनि पुगिरहेको छैन। जस्तो अब यहीँ काठमाडौँ भ्यालीकै हामी कलेजहरूमा गयौँ भने पनि मैले अघि भने कतिपय स्टुडेन्टहरू मलाई डर लाग्छ, अब 20-21 इयर्सहरू पनि त्यो भनिरहेछ। अनि कतिपय ठाउँमा चाहिँ गएर ए होइन यो त यस्तो हो, हाम्रो शरीरमा यति ब्लड छ, यति ब्लड हामी डोनेट गर्ने, हाम्रो चाहिँ नि शरीरमा नपुग रगत होइन, यो रगत चाहिँ नि फेरि रिजेनेरेट हुन्छ भनेर उनीहरू अलि मोटिभेट भयो भने त सजिलैसँग आएर डोनेट गर्ने अवस्था पनि छ। त्यसैले अवेरनेस पुगिरहेको छैन, एजुकेसन पुगिरहेको छैन, मोटिभेसन पुगिरहेको छैन भन्छु म। अनि अरू डेभलप कन्ट्रिजहरूमा, अब डेभलपिङ कन्ट्रिजमा त अझ नेपाल डेभलपिङ कन्ट्रिजहरूको तुलनामा त नेपालमा धेरै राम्रो हो, डोनर फ्लो धेरै राम्रो हो, डोनेसन भइरहेछ, त्यो त हामीलाई एप्रिसिएटै गर्छ होइन डेभलपिङ। जस्तो अब इक्जाम्पलै जाउँ, अरू हाम्रो चाहिँ छिमेकी राष्ट्रहरूमा गयो भने त्यहाँ त अझ समस्या नै छ, अझ पनि ब्लडको किनबेच प्रथा नै छ होइन। ब्लड दियो भने यसलाई पैसा पाउँछ भनेर डोनेसन हाम्रोमा छैन, एकदमै नन रेमुनेरेटेड भन्छौँ हामी यो ब्लड डोनेसन। पैसा दिने, पैसाको लागि ब्लड दिन जाने होइन, यो एकदमै मानवीय होइन हैसियतले चाहिँ दिन जाने हो। र अब त्यो छ भने अब डेभलप कन्ट्रिजहरूमा त अझ कुरै नगर, डेभलप कन्ट्रिजहरूमा त भने नि ब्लड नो डोनेसन नगर्ने, ओके आज डोनेसन प्रोग्राम गर्नु पर्दैन भन्ने पनि आवाज आउँछ त्यहाँ। यति कलेक्ट भइसक्यो, यति स्टोरेज छ भनेर उनीहरूले त आज नगर्ने। तर हुन त नेपालमा पनि धेरै अगाडिको कुरा, मैले सुरु सुरुमा रेड क्रस जोइन गरेको अब 1997 भनौँ न, त्यहाँदेखि जोइन गरेको 2000को टाइमहरूमा हामीले भन्ने हो भने त त्यो बेलामा हामी ओ पोजिटिभ डोनेसन नगर्ने, ए पोजिटिभ डोनेसन नगर्ने भन्ने अवस्थामा थियौँ हामी।
त्यो अवस्था पनि थियो।
थियो। अनि कतिपयले डोनेसन गर्न मन लाएर ए मेरो त बी पोजिटिभ हो, मेरो एबी पोजिटिभ हो भनेर डोनेसन गर्न आउने र पछि गएर चेक गर्दा ए र ओ नै बढी आइरहेको छ, त्यस्तो अवस्था पनि थियो। तर अहिले अलिकति होइन, त्यो त रेसियोमा डिमान्ड पनि बढिरहेछ अहिले। अब लिभर ट्रान्सप्लान्टदेखि किडनीको पनि सबै यहीँ होइन हुन थालेछ ट्रिटमेन्टहरू। त्यसैले ब्लडको डिमान्ड पनि बढिरहेछ। त्यो डिमान्ड बढे अनुसारले डोनरलाई पनि रेज गर्नलाई अलि प्रोग्रामहरू चाहिँ नपुगै हो भन्छु म अहिले। अब पुगाउनुपर्छ।
अब पुर्याउनुपर्छ। स्वैच्छिक डोनर चाहिँ कतिको छन् नेपालमा?
छ, भलन्ट्री डोनेसन गर्ने। अब हुन त सबै नै भलन्ट्री नन रेमुनेटेड, तर रिप्लेसमेन्ट डोनेसन भनेर त धेरै नै कम छ। अराउन्ड 10-20%मा मात्रै छ रिप्लेसमेन्ट डोनेसन भनेको।
जस्तो रक्तदान गरिसकेपछि होइन, के कस्ता सावधानी अपनाउनु पर्ने हुन्छ जसले रक्तदान गर्नुभएको छ?
हजुर, अब रक्तदान एकदम गरेर केही पनि हुँदैन। आफ्नो शरीरमा भएको रगत आफूलाई पुग भएकोहरूले नै दिने हो। अनि रक्तदान गरिसकेपछि त्यो चाहिँ अब अराउन्ड 5 टु होइन 10 मिनट्स भन्छौँ प्रोसेस, अलि लामो पऱ्यो भने 7-10 मिनट्सको प्रोसेस हो। रक्तदान दिनलाई पनि दिइराख्दाखेरि पनि दिइसकेर पनि अपनाउनु पर्ने कुराहरू धेरै छ। रक्तदान दिनलाई चाहिँ जस्तो केही खाएको हुनु पर्यो, खाली पेटमा हुँदैन, अराउन्ड 3 घन्टा अगाडि केही खाएको हुनु पर्यो। दिनलाई चाहिँ एउटा लिक्विड, किनभने हाम्रो लिक्विड फ्लो हुन्छ होइन, ब्लड भनेको लिक्विड हो। लिक्विड अलिकति इन्टेक गरेर 200 होइन त्यस्तो एमएल चाहिँ इन्टेक गरेर डोनेसन गर्ने र ड्युरिङ डोनेसन पनि अलिकति हलचल नगरिकन आनन्दले बसेर रिल्याक्स मुडमा जाने, तनाव नलिने होइन, रिल्याक्स फुल्ली चाहिँ गरेर अनि हेडलाई चाहिँ अप गर्ने अथवा चाहिँ त्यो होइन हरिजेन्टल वेबाट गऱ्यो भने अझ बेटरै हो। अलिकति फ्ल्याट पोजिसनमा गर्ने र दिउन्जेल चाहिँ अलिकति राम्ररी आफू राम्रो ब्रिदिङ गरेर दिने। अनि त्यसपछि दिइसकेपछि पनि अलिकति रेस्टै गर्ने त्यहाँ 5 मिनट्स जति। अनि त्यसपछि केही रिफ्रेसमेन्टहरू लिने। अनि त्यो डोनेसन गरेको डेमा चाहिँ हेभी लिफ्टिङहरू, हेभी एक्सर्साइजहरू होइन, एक्जर्सनको कामहरू चाहिँ त्यो डेमा नगर्ने भन्ने कुरा छ। अनि डोनेसन गर्नलाई पनि जस्तो अल्कोहलहरू इन्टेक भएको हुनु हुँदैन होइन, अनि हेभी अल्कोहल लाइटमा त केही फरक, हेभी गरेको हुँदैन। अनि दिइसकेर पनि त्यो दिनमा चाहिँ नि सकेसम्म अल्कोहल चाहिँ इन्टेक नगर्दा हुन्छ। त्यो पनि अब हामी मेनली चाहिँ 3 to 4 hours नगर्ने भन्छौँ, त्यसपछि त मिल्छ। अनि सिगरेट स्मोकिङहरू होइन त्यस्तो पनि नगर्ने भन्छौँ हामी। 3-4 आवर्ससम्म दिने पनि त्यो 3-4 आवर्स अगाडि पनि नगर्दा हुन्छ भन्छौँ हामी।
त्यो धेरै ड्रिङ्क गर्नेहरू हुन्छ नि एकदमै धेरै नै अगाडिदेखि अब अल्कोहल गर्नेहरू धेरै हुनुहुन्छ नि, उहाँहरूको रगतमा चाहिँ त्यो अल्कोहलको मात्रा हुन्छ हुँदैन, त्यसले असर गर्ने हुन्छ कि हुँदैन?
हजुर, अनि अल्कोहलले केही पनि असरै गर्दैन, तर असर गर्ने भनेको डोनर सेफ्टीको लागि, डोनरलाई असर गर्छ। तर एकदमै हेभी ड्रिङ्क गरेको छ होइन लास्ट नाइट अथवा एक दिन अगाडि छ भने नदिने। अल्कोहल त्यो हेभी अल्कोहल इन्टेक गरेकोले चाहिँ दिन मिल्दैन, उनीहरूलाई नै डिजिनेस हुन्छ।
आफैलाई हजुर, जस्तै अब अलिकति नि आम मानिसहरूलाई चासोको विषय हुन्छ नि, त्यो बारेमा थोरै एक दुईवटा प्रश्न गर्छु म। जस्तै महिलाहरूले चाहिँ महिनावारीको बेलामा दिन मिल्दैन भनिन्छ होइन, कति समयदेखि चाहिँ दिन मिल्छ र यदि दियो भने त्यसले के असर गर्छ?
हजुर, महिलाहरूको महिनावारी अवस्थामा दिन नमिल्ने चाहिँ होइन, दिन मिल्छ। त्यो भनेको एउटा चाहिँ नि नेचुरल फ्लो हो, आफ्नो शरीरबाट त्यो गएर केही पनि आफूलाई असर हुँदैन। तर धेरै जस्तो महिलाहरू केही असरै छ भने, जस्तो डेभलप कन्ट्रिजहरूमा त केही छैन, कसैलाई पेट दुख्ने, कसैलाई अलिकति डिजी फिल हुने होइन, हेभी ब्लिड हुनेहरूलाई चाहिँ नदिने नै भन्छ बाहिर पनि। तर केही छैन, एकदम नर्मल्ली छ, नर्मल फिल गरिरहेछ, त्यति हेभी फ्लो पनि हुँदैन भने दिन मिल्छ। तर नेपालको कन्टेक्समा चाहिँ अब हाम्रो त पपुलेसनमै पनि त्यो हेल्थको स्ट्याटसहरू हेरेर हेल्दी लाइफस्टाइल भनेको छैन हाम्रोमा। अझ गाउँघरतिर गयो भने त हाम्रो ब्यालेन्स डाइटहरू छैन होइन एभ्री डेमा। त्यही भएकोले चाहिँ महिलाहरूलाई पिरियड भएको बेलामा नदिने, 1 विकपछि दिने भन्छौँ हामी, 8 डेजमा, एक हप्तासम्म नदिने भन्छौँ। दियो भने त्यही हो, अलिकति डिजी हुने, विकनेसेस हुने। अब हेमोग्लोबिनको होइन मात्रा पनि हाम्रो त अब त्यति छैन नि, कतिको हेमोग्लोबिन लो नै छ हाम्रो कन्ट्रीमा, हेमोग्लोबिन एकदमै पर्फेक्ट भन्ने त कमै छ। त्यसैले त्यो केसले पनि पिरियडमा चाहिँ नदिने भन्छौँ हामी।
ए, अनि अर्को कुरा नि, जस्तो रियर ब्लड ग्रुपहरू भएका व्यक्तिहरूले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, किनभने उहाँहरूलाई त भन्ने बित्तिकै नपाउन पनि सकिएला।
हजुर, अब उहाँहरूले ध्यान दिने भने उहाँहरूले भन्दा पनि अब ब्लड सेन्टरहरूले, हस्पिटलहरूले नै एउटा ध्यानमा राख्नुपर्छ। यस्तो केसेसहरू पनि आउँछ, त्यही भएकोले डोनरको लिस्ट छ, लिस्टमा भएकोलाई कल गरेर दिने हो। अनि डोनेसन पनि अब हामी चाहिँ रेयर ग्रुपहरूलाई चाहिँ अहिले डोनेसन नगर्ने भन्छौँ, चाहिएको बेलामा मात्रै दिने भन्छौँ। तर अहिलेको कन्टेक्स्ट कस्तो छ भने यो भ्यालीमा चाहिँ अहिले एकदमै केस बढेको भएर नेगेटिभ ग्रुप पनि डे टु डे नै डिमान्ड छ अहिले।
त्यही भएकोले एउटा दुईटासम्म कलेक्ट गर्नलाई केही अप्ठ्यारो छैन, कलेक्ट गरिरहेछौँ हामीले। तर उहाँहरूले ध्यान दिनुपर्ने भनेको जस्तो उहाँहरूको सर्कलहरू पनि हुन्छ, जस्तो फ्यामिली मेम्बर्समा पनि हुन्छ, फ्यामिली मेम्बर्सहरूलाई पनि अब केही केसेसहरू आयो भने तिमीहरू पनि एलर्ट हुने ल, चाहिएको बेलामा ब्लड दिन जानुपर्ने हुनुपर्छ, हुनसक्छ, आफ्नै केसमा अरूको केसमा पनि एलर्ट चाहिँ बस्ने भनेर त्यो चाहिँ ध्यान दिनुपर्छ।
अब ठ्याक्कै भन्नुपर्दा नि हाम्रो कुराको प्रसङ्गमा बिचबिचमा त कुरा आछ होइन, तर पनि अब ठ्याक्कै भन्नुपर्दाखेरि रक्तदानको सही अन्तराल कति हुनुपर्छ? एउटा रक्तदान गरेको समयदेखि अर्को रक्तदान।
अब त्यो समय अन्तराल भनेको हामीले 3 महिना भन्छौँ हाम्रो कन्ट्रीमा होइन, 3-3 महिनामा दिने, वर्षको 4 चोटि। तर कतिपय कन्ट्रीमा 2-2 महिनामा भनेर वर्षको 6 चोटि दिने कन्ट्रीहरू पनि छ। अन्तराल भनेको किन हामीले राख्छौँ भने सेल्स होइन, रेड सेल परिपक्व हुनलाई 120 डेज चाहिन्छ। अनि 120 डेज भनेको त कति भयो हाम्रो 3 महिना भयो होइन, 3 महिना त्यो कारणले हामीले गरेको। तर चाहिँ रेड सेल्सहरू हामीले दिने भनेको हामीलाई बडीमा एक्स्ट्रा ब्लड मात्रै हामी दिने हो कि त्यो हामीलाई चाहिने ब्लड भनेको हामीसँग अलरेडी भइरहेको हुन्छ र केही एक्स्ट्रा किनभने वेट छ त्यहाँ होइन, 45 केजी भएकोले दिन मिल्छ भन्छौँ। त्यति 45 केजीको बडीमा अराउन्ड 600 ml blood त एक्स्ट्रा ब्लडै भइरहेको छ कि डे टु डे वर्कलाई नचाहिने, त्यही भएर दिन मिल्छ। अनि अहिले त अब 2 मन्थ्समै दिने भनेको त 60 दिनमै दिन मिलिसक्यो। 120 डेजसम्म आयु छ भने अब 2 मन्थ्स भनेको त 60 दिन भयो होइन, 60 दिनमै दिन मिल्ने भइसक्यो भने अनि यसले चाहिँ सेल्सहरू त केही पनि इफेक्ट गर्दैन भन्नेमा आइसक्यो। अनि अझ चाहिँ प्लाज्मा डोनेसनहरू, प्लेटिलेट डोनेसन त अझ 2-2 विक्समै दिन मिल्छ होइन, सेल्सको लागि मात्रै त्यो एटलिस्ट होइन 2 महिना भन्छ अरू कन्ट्रीमा। त्यसैले चाहिँ ब्लड डोनेसनले आफ्नो शरीरमा केही पनि इफेक्ट पर्दैन होइन।
डाक्टर साहब, जस्तै नि जो चाहिँ स्वैच्छिक ब्लड डोनेसन गर्न चाहनुहुन्छ होइन, कतिपय अवस्थामा जहाँ पाए त्यहीँ गएर दिनलाई सबैलाई खासै मन पनि नलाग्ला यदि त्यो छ भने होइन, र कसैले दिन चाहनुहुन्छ भने कहाँ गएर दिनलाई सकिन्छ? ब्लड डोनेसन गर्न कहाँ गएर गर्न सकिन्छ?
हजुर, त्यही भएर यो कहाँ दिने भनेको एउटा त मैले ओभरअलमा भन्दाखेरि एउटा नगरपालिका भयो होइन, नगरपालिका वडाहरू भयो, वडाको पनि क्षेत्र क्षेत्र छ, सबै ठाउँमा डोनेसन प्रोग्राम गराउनुपर्छ भन्नेमा हो। तर भइ पनि रहेछ, ठाउँ ठाउँमा भइरहेछ, त्यहाँ गएर डोनरहरूले इजिली डोनेसन पनि गरिरहेछ। अनि कतिपय कलेजेसहरूमा, अफिसेसहरूमा पनि दिन मिल्छ, अनि कतिपय रक्त सञ्चार सेवाहरूमै पनि गएर दिन मिल्छ। त्यसैले दिने ठाउँहरू धेरै छ, तर अब ठाउँ ठाउँमा टाइम टाइमली चाहिँ डोनेसन गर्नुपर्छ। अनि एक ठाउँमा एउटा वडामा गऱ्यो, एक वर्षपछि अर्को टाइम आउँछ कि, त्यो होइन भन्छु म। एक वर्ष होइन, 6 महिनामै दिन किन त्यहाँ डोनेसन प्रोग्राम अर्गनाइज नगर्ने? अनि इन्डिभिजुअल डोनरहरू गएर, स्वयंसेवी रक्तदाताहरू त गएर दिइरहेको छ होइन, गएर ठाउँ ठाउँमा गएर कहाँ मिल्छ, मेरो 3 महिना भयो भन्दै हस्पिटल जानेहरू अनि रेड क्रस जानेहरू, डोनेसन प्रोग्रामहरूमै पनि भेट्यो भने त्यहीँ दिनेहरू पनि छन्। तर सबैलाई एक्सेस हुन सजिलो, खै दिने ठाउँ नै भेटेको छैन भने कोही त 3-4 वर्ष भयो भन्नेहरू पनि छन् कि डोनरहरू, खै अब कहीँ पनि भेटिरहेको छैन, 3-4 वर्ष भयो नदिएको भन्नेहरू भन्छ। त्यो नहुनलाई ठाउँ ठाउँमा डोनेसन प्रोग्राम चाहिँ अर्गनाइज गर्नु पर्यो वडाले, अनि हाम्रो चाहिँ के टोल टोलले होइन, टोल टोलले पनि टोल टोलमा गऱ्यो भने पनि त्यहाँ सबैलाई सजिलो सहज पनि हुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
एकदमै। जस्तो अब कतिपयलाई थाहा नभएर पनि नगर्नु भएको हुनुहुन्छ नि त, किनभने कुनै अब यो समय मिलेको अथवा भ्याउने समय पनि हुन्छ, ओहो म आज भए दिन्थेँ भन्ने पनि हुन्छ। उहाँहरूको लागि हस्पिटलमा पनि सम्भव हुन्छ, हस्पिटलमा गएर कुरा गर्नुभयो भने होइन, रेड क्रस सोसाइटीहरूमा पनि अफिसहरूमा गएर जाने हो भने गर्न मिल्छ होइन। अब छोटो, एकदमै छोटो छोटो उत्तर आउने प्रश्नहरू छन् मसँग होइन। डाक्टर साहब, यो ओ नेगेटिभ ब्लड चाहिँ विशेष मानिन्छ किन?
ओ नेगेटिभ मैले अघि भने रेयरै छ होइन। ओ नेगेटिभ विशेष चाहिँ किनभने यो युनिभर्सल डोनर भनेर नेगेटिभ पनि सबैलाई मिल्छ ओ नेगेटिभले डोनेट गर्न, अनि अरू पोजिटिभ पनि सबैलाई मिल्ने, यो चाहिँ युनिभर्सल डोनर भयो एउटा, त्यसैले स्पेसल हो ओ नेगेटिभ।
वर्षमा कति पटक रक्तदान गर्न मिल्छ?
वर्षमा 4 पटक। अब अरू अरबिक कन्ट्रिजहरूमा गयो भने त वर्षमा 6 पटक।
रक्तदान गर्न नि समय कति लाग्छ?
त्यही 5 मिनट 7 मिनट।
त्यति छोटो?
हजुर, छोटो।
रक्तदानै मात्र, तर प्रोसेस चाहिँ अगाडि चेकअप हुन्छ, अनि दिइसकेपछि रेस्ट गर्नु पर्यो, केही इन्टेक गर्नु पर्यो, त्यसले अब 15 मिनट भनौँ।
रक्तदान पछि सबैभन्दा आवश्यक कुरा?
आवश्यक कुरा भनेको आफूले केही खानु पर्यो र त्यही अघि हेभी वर्क नगर्ने, अनि एकदम इजी फिल गर्ने, अनि एकदम रिल्याक्स र आफ्नो मनलाई शान्त गरेर एकदम आफूले आफूलाई चाहिँ नि धन्यवाद दिने। मेन कुरा त आत्मा सन्तुष्टि भन्छौँ हामी, त्यो लिने। मैले डोनेट गरेँ अनि केही इन्टेक चाहिँ गर्नै पर्छ। हजुर।
एउटा शब्दमा भन्नुपर्दा रक्तदान।
रक्तदान एउटा जीवनदानै भन्छु।
रक्तदान गर्नको लागि नि युवाहरूलाई यहाँको सन्देश?
युवाहरूलाई हरेक हामी मानव जातिले डोनेसन गर्न मिल्छ 18 वर्षदेखि 60-65 वर्षसम्म अहिले त। अनि आफू 45 केजीको हुनु पर्यो, अनि आफूमा हेमोग्लोबिन पुग हुनु पर्यो, प्रेसर पुग हुनु पर्यो, कुनै औषधि नखाएको हेल्दी छौँ भने हरेक 18 वर्षदेखि 65 वर्षसम्म 3-3 महिनामा रक्तदान गरौँ।
अनि अर्को कुरा नि डाक्टर साहब, यो एक युनिट रगतले कतिजनाको जीवन बच्छ?
एक युनिटले एकैजनालाई पनि हुन्छ र अनि 2, 3, 4 जनासम्म पनि बच्छ। त्यही एउटा युनिटको कम्पोनेन्टले 4 जनासम्मलाई पनि बचाउन सक्छ।
डाक्टर साहब, रगत किन्न पर्छ?
अवश्य पनि पर्दैन। रगत पाउनुपर्छ, तर किन्ने होइन हो, रगतको लागि पैसा तिर्नुपर्छ चाहिँ हो।
एक युनिटको लागि कति तिर्नुपर्ने हुन्छ?
अब एक युनिटको लागि कति भन्दाखेरि टेस्टमा पनि डिपेन्ड गर्छ होइन, टेस्टमा डिपेन्ड गर्छ कुन टेस्टबाट गरिरहेछ। नर्मल्ली चाहिँ नि अब कतिपयको चाहिँ नि सिस्टममा त्यो अटोमेसनमा जाने हो भने 1600सम्म पनि पर्छ। अटोमेसन म्यानुअल मेथडमा गऱ्यो भने कम्तीमा 700देखि 1600सम्ममा पर्छ हाम्रो नेपालमा। त्यो चाहिँ रगतको पैसा होइन, त्यो चाहिँ टेस्टिङ ब्लड ब्याङ्कको पैसा भयो, टेस्टिङ किटहरूको पैसा, क्रस म्याच गर्ने रिएजेन्टहरूको पैसा पर्यो, अनि त्यसपछि डोनरलाई दिने रिफ्रेसमेन्टको पैसा भनेर जोडेको छ। त्यो सबै हो। रगतको त मूल्य नै छैन, रगत एकदमै अमूल्य, रगतको कुनै किनबेच पनि छैन। हामी एकदमै मानवीय हिसाबले रक्तदान गर्छौँ, तर यो तिर्ने भनेको ब्लड ब्याङ्क, टेस्टिङ किट, रिफ्रेसमेन्टको त्यसको मात्रै चार्जेसहरू हो। हजुर।
एकदमै यो कतिपयलाई त किनभने ब्लड चढाइराख्नु पर्ने, लिइराख्नु पर्नेहरूलाई त ओहो ब्लड पनि पैसा तिरेर ल्याउनु पर्छ भन्ने हुन्छ नि त।
हजुर।
त्यही भएर मैले त्यसको लागि सोधेको यो प्रश्न हजुरलाई होइन, यो उहाँहरूको कन्फ्युजन क्लियर होस् भनेर।
एकदम। क्लियर होस्।
Thank you so much आज धेरै कुरा थाहा भयो होइन, किनभने हामीले कति सजिलो छ ब्लड पाइन्छ लिन जाने अथवा अपरेसन गर्नु पर्यो ब्लड म्यानेज गर्नु भन्नुहुन्छ, हामी म्यानेज गर्छौँ, तर यो बिचका प्रोसेसहरू हामीलाई कतिपयलाई थाहा छैन होइन।
हजुर, हस्,
आजको यो संवादको लागि एकदमै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद। यस्तै गरेर टाइम टाइममा अलिकति ब्लडको कुराहरू छलफलमा आइदियो, कसैले सुन्न पायो भने पनि यो धेरै अगाडि बढ्छ होइन रगतका कार्यक्रमहरू। हजुर।
यस।